ल साथीहरू सबैजनालाई गुड इभिनिङ, नमस्ते। मलाई सुन्दै हुनुहुन्छ? Hello class.
Yes, sir.
ल आज तपाईँहरूको लेसन कति त 3 टर्म लोन एन्ड के हो त लिज फाइनेन्सिङ भन्ने हामी नयाँ लेसन पढ्दैछौँ। यो कसको लागि मात्र हो त नानीहरू? न्यू कोर्सको लागि मात्र हो है त। तपाईँहरू ओल्ड कोर्सको हुनुहुन्छ भने ओल्ड कोर्समा यो पढ्न पर्दैन, न्यू कोर्सको लागि मात्र हो। लेसन 3 टर्म लोन एन्ड के हो त लिज फाइनेन्सिङ। अब ओल्ड कोर्समा चाहिँ लेसन 3मा के छ त भनेर भन्नुहुन्छ भने ओल्ड कोर्समा चाहिँ लेसन 3मा हाम्रो इन्ट्रेस्ट रेट भन्ने छ, जुन रेगुलरको न्यू कोर्सको साथीहरूले थर्ड इयरको फाइनेन्समै तपाईँहरूले पढेर आइसक्नु भएको छ। इन्ट्रेस्ट रेटमा हामीले के के पढ्यौँ भन्दा एक्सपेक्टेसन थ्योरी अनि इन्फ्लेसन प्रिमियम भन्ने कन्सेप्ट तपाईँहरूले थर्ड इयरमै पढिसक्नु भएको भएर फोर्थ इयरमा तपाईँहरूको लागि त्यो इन्ट्रेस्ट रेट छैन। ब्याक पेपरको साथी अथवा ओल्ड कोर्सको साथीहरूले चाहिँ लेसन 3मा फोर्थ इयरको कर्पोरेट फाइनेन्समा इन्ट्रेस्ट रेट पढ्नुपर्ने हुन्छ, जुन नयाँमा छैन। त्यसो भए नयाँमा के छ त भन्दा न्यू कोर्समा टर्म लोन एन्ड के हो त लिज फाइनेन्सिङ। अब यसको खासै फर्मुलाहरू त्यो बनाउने, ह्यान्डआउट बनाउने मलाई फुर्सद भएन दिनभरि। म अब मेरो भोलि 5 बजे ब्यारेकमा इन्ट्री छ, अनि त्यही भएर अब आज यताउता तयारीहरू गर्नुपर्ने भएको भएर यो च्याप्टरको लागि मैले ह्यान्डआउटहरू बनाउने छुट्टै समय नपाएको भएर म तपाईँहरूलाई यहीँ फर्मुलाहरू लेखाउँदै हिसाबहरू यहीँ सुरु गर्दै गर्छु है त। ल अब यसमा म्याक्सिमम् कुराहरू सबै हाम्रो अमोर्टाइजेसन सेड्युल जुन हामीले सेकेन्ड इयरको फाइनेन्समा हामीले पढिसकेका थियौँ नानीहरू। सेकेन्ड इयरको फाइनेन्समा तपाईँहरूले अमोर्टाइजेसन सेड्युल कहाँ पढ्नुभयो भन्नुहोस् त ल। सेकेन्ड इयरमा तपाईँहरूले पढ्नु भएको थियो फाइनेन्समा, कुन च्याप्टरमा पढ्नुभयो त्यति मात्र भन्नुहोस् मलाई, धेरै डिटेलली भन्नु पर्दैन। कुन च्याप्टरमा थियो होला अमोर्टाइजेसन सेड्युल भन्ने? एकदम तपाईँहरूलाई 74-75 सालमा सोधिसकेको थियो है त। भोलि मर्निङमा क्लास हुन्छ अञ्जलीजी, 6 6:30 6 बजे हिजोकै टाइममा क्लास सेट गरौँला। अहिले हामी डिस्कस गरौँला त्यो टाइमको बारेमा। यही क्लास बाँकी क्लास भोलि हामी 6 बजे पढ्छौँ है त। ल तपाईँहरूको फर्स्ट इयरको रिजल्ट कसैको बाँकी छ, पेन्डिङ छ भने त्यो सर्भर डाउनको कारणले गर्दा सर्भर नखुलेको, वेबसाइट नखुलेको र म्यासेज पठाउँदा पनि के हो त टाइममा रेस्पोन्स नभएको भए मैले यहाँ 4-5 जनाको म्यासेज पठाइदिइरहेको छु आफ्नो मोबाइलबाट, तै पनि अहिलेसम्म रिप्लाई आएको छैन। त्यो के भयो त भन्दा एक्कासी धेरै मान्छेले रेस्पोन्स गर्ने भएको भएर उनीहरूलाई के गर्न त नानीहरू रिक्वेस्ट गरेको भएर रेस्पोन्स गर्न समय लाग्ने हो, एकछिनमा आउँछ है त। सुत्ने बेलामा एकचोटि चेक गरेर सुत्नु होला, लगभग एकछिनमा खुल्छ होला। अब यसमा हामीले पढ्नुपर्ने के हो त, नामै हाम्रो के छ त term loan and lease financing भनेर भनेको छ नानीहरू। यसमा हाम्रो के हुन्छ त भन्दाखेरि टर्म लोन भनेको हाम्रो अमोर्टाइजेसन सेड्युलतिर गयो। लिज फाइनेन्सिङमा चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि एउटा पर्चेजिङ एउटा लिज फाइनेन्सिङ भन्ने हुन्छ। म सानो ब्याकग्राउन्ड कन्सेप्ट जोड्दै गर्छु है। यसमा हामीले पढ्नुपर्ने चाहिँ के हो त न्युमेरिकली भनेर भन्दाखेरि यहाँ हामी दुईवटा पाटोहरू पढ्छौँ नानीहरू। यहाँ लेख्नुहोस् तपाईँहरूले, यहाँ लेख्नुहोस् अन्डर it under के हो त it we classify this chapter using कति टु पार्ट्स, जम्मा दुई भागमा मैले बाँडिदिएँ, एकदम इजिली हल्का भएर पढ्ने है त। मैले त्यो सरको यहाँ अरू सरहरूले पढाएको ह्यान्डआउटहरू हेरेको थिएँ नेक्स्ट एजुकेसनमा पनि सरले धेरै फर्मुलाहरू लेखाउनु भएको रहेछ तपाईँहरूलाई। एकदम यसमा जेनेरल नानीहरू तपाईँहरूले इक्जामको लागि इम्पोर्टेन्ट तरिकाले मात्रै हेर्नुहोस्, त्यो पुरै किताबै पढेर पुरै किताबकै प्र्याक्टिस गरेर केही पनि छैन। हेर्नुहोस् टाइम भ्यालु अफ मनीमा भन्नुभएको छ कुसमाजीले, एकदम भेरी गुड है त। ल तपाईँलाई थाहा रहेछ हामीले के हो त टाइम भ्यालु अफ मनीमा के पढाएको छौँ नानीहरू। सेकेन्ड इयरको फाइनेन्समा रेगुलरको साथीहरूले सेकेन्ड इयरको फाइनेन्समा टाइम भ्यालु अफ मनी भन्ने च्याप्टरमा हामीले के पढाएको छौँ त भन्दाखेरि अमोर्टाइजेसन सेड्युल पढाएको छौँ। टर्म लोन भनेको त्यही हो। एक नम्बरमा हामी के गर्छौँ भन्दाखेरि एक नम्बरमा त्यही हो अमोर्टाइजेसन सेड्युल हुन्छ है त। एक नम्बरमा हामी के बनाउँछौँ भन्दा AMORTIZETI भने अमोर्टाइजेसन के हो त सेड्युल। दुई नम्बरमा चाहिँ हामी के गर्छौँ सर भन्नुहुन्छ नि, दुई नम्बरमा हामी बनाउँछौँ। दुई नम्बरमा एउटा कन्सेप्ट छ जुन तपाईँहरूको लागि नयाँ हो, लिजको कन्सेप्ट।
यसमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि यो लिजको कन्सेप्ट नानीहरू, लिजिङ भर्सेस के हो त सर भनेर भन्नुहुन्छ भने बाइङ डिसिजन भनेर पढ्छौँ है त। यो भोलि पर्सि मास्टरमा गएर तपाईँहरूले पढ्नुपर्ने हुन्छ नानीहरू, बाइङ डिसिजन। यो सब मास्टरबाट ल्याएको के हो त कोर्सहरू हो। तपाईँहरूको यो फोर्थ इयरको कोर्सहरूलाई म्याक्सिमम् कोर्सहरूलाई लगेर सेकेन्ड थर्ड इयरको फाइनेन्समा हालेर थर्ड इयरको फाइनेन्स नयाँ बनाएको हो, जुन तपाईँहरूको के हो त सेकेन्ड फोर्थ इयरको इन्भेस्टमेन्ट, फोर्थ इयरको कर्पोरेट फाइनेन्स, फोर्थ इयरको एफआइएमलाई लगेर थर्ड इयरको फाइनेन्स क्रिएट गरेको छ। अनि फोर्थ इयरमा अब बाँकी कोर्सहरू कहाँबाट ल्याएको छ भन्दा सबै मास्टरको अलिअलि बेसिक कन्सेप्टहरू तानेर ल्याएको छ। भोलि पर्सि तपाईँले बिबिएस बिबिए गर्नुभयो भने, सरी एमबिएस एमबिए गर्नुभयो भने मास्टरमा यो कन्सेप्टहरू, यो लिज फाइनेन्सिङको अथवा लिजिङ भर्सेस के हो त बाइङ डिसिजनहरू मास्टरमा पढ्नुपर्ने हुन्छ। पास भयो सर भन्दै हुन्छ धीरज। कुन सब्जेक्ट लागेको थियो, कति ल्याउनु भयो? फर्स्ट इयरमा न्युमेरिकल हो भने त मैले पढाएँ होला धीरजीलाई। कति लिएर आउनुभयो भन्नुहोस् त? अघि एकजना नानीले मेसेज गर्दै हुन्थ्यो 70 आयो सर स्ट्याटिस्टिक्समा भनेर मलाई फोटो पठाउनु भएको थियो, जुन मैले तपाईँहरूसँग सेयर पनि गरेँ। स्ट्याटिस्टिक्समा 70 भनेको धेरै हो है। हाम्रो बेलामा साथीहरू 60 कटाउनु पनि गाह्रो थियो हामीले फर्स्ट इयर पढ्ने बेलामा। हामी लगभग फर्स्ट ब्याच हो क्या अरे फोर्थ इयर बिबिएसको। ल अब मैले सुरु गरेँ। सबभन्दा पहिला अमोर्टाइजेसन सेड्युल आज हामी डिस्कस गर्छौँ नानीहरू। अमोर्टाइजेसन सेड्युल जुन पहिले पनि पढिसकेका छौँ, अनि लिजिङ भर्सेस बाइङ कन्सेप्ट डिसिजनको एउटा दुईवटा क्वेसन पनि म गरिदिउँला। अनि बाँकी मेन तपाईँहरूको इक्जाममा सोध्न सक्ने भनेको यो लिजिङ भर्सेस बाइङ डिसिजनको। यसमा चाहिँ अमोर्टाइजेसन सेड्युल भनेको चाहिँ के हो त सर भनेर भन्नुहुन्छ भने यो हाम्रो के हो त, नर्मली हामीले कुनै पनि ब्याङ्कबाट लोन लियौँ अथवा इन्स्टलमेन्ट बेसिस हुन्छ नि यहाँनिर, हामीले के गर्छौँ त भन्दाखेरि किस्तामा जुन कारोबारहरू गर्छौँ, जस्तै कुनै कार किन्यौँ, कुनै बाइक किन्यौँ किस्तामा, कुनै गाडी किन्यौँ अथवा घर किस्तामा किन्यौँ भने त्यसको पेमेन्ट कसरी गर्छौँ त भन्ने कुरा हाम्रो अमोर्टाइजेसन सेड्युलले के गर्छ त देखाउँछ। तपाईँहरूको घरतिर जस्तै मम्मीहरूले 10 लाख 20 लाख रुपियाँ पैसा ऋण लिनुभएको छ ब्याङ्कबाट, त्यसको चाहिँ हरेक महिना किस्ता तिर्नुहुन्छ भने तपाईँहरूको मम्मी बाबालाई ब्याङ्कले अमोर्टाइजेसन सेड्युल दिएको हुन्छ एउटा, त्यहाँ सेड्युलमा दिएको हुन्छ यो महिनामा यति तिर्ने, यो महिनामा यति तिर्ने, यो महिनामा तिरेकोमा यति इन्ट्रेस्ट, यो महिना तिरेको जुन 20,000 के अरे हरेक महिनाको पेमेन्ट हो भने त्यो 20,000मा साउ यति, ब्याज यति भनेर चाहिँ के हो त त्यो एउटा टेबल बनाएर दिएको हुन्छ। त्यही टेबललाई हामी अमोर्टाइजेसन सेड्युल भन्छौँ। अब कतिजना त तपाईँहरू फाइनेन्समा काम गर्ने, ब्याङ्कमा काम गर्नेहरू हुनुहुन्छ, कतिजना त तपाईँहरू पर्सनली लोन पनि लिनुभयो होला। तपाईँहरूलाई अमोर्टाइजेसन सेड्युलको बारेमा मैले धेरै भन्नुपर्ने जस्तो लाग्दैन मलाई। अर्को लिजिङ भर्सेस बाइङ डिसिजन भनेर चाहिँ के हो त सर भन्नुहुन्छ नि, यहाँनिर जस्तै हामी एउटा कम्पनी हो, हाम्रो कम्पनी हामी सबैजना मिलेर चाहिँ एउटा कम्पनी खोलेका छौँ। मानौँ त्यो कम्पनीको नाम के हो त नानीहरू, एबिसी कम्पनी हो। हामी के हो त बिबिएस फोर्थ इयर मिलेर के कम्पनी खोल्यौँ भने एबिसी कम्पनी भन्ने खोलेका छौँ भने मानौ त्यो कम्पनीको म डाइरेक्टर हो, तपाईँहरू सबै के हो त स्टाफ अथवा म्यानेजर अथवा के हो त साथीहरू विभिन्न हामी कम्पनीको के हो त एउटा मेम्बर हौँ भने एबिसी कम्पनीमा चाहिँ के गर्नु पर्यो त एउटा मेसिन ल्याउनु पर्यो। कति लाखको भन्दाखेरि 20 लाखको एउटा मेसिन चाहियो। सुन्नुहोस् है, कति लाखको मेसिन हाम्रो कम्पनीमा 20 लाखको एउटा। सर जोइन भएन भन्नुभएको छ, यहाँ भएको जतिलाई चाहिँ जोइन गर्दै आएको छौँ हामीले। के छ उहाँको इन्टरनेट समस्या अथवा के समस्याले गर्दा जोइन नभएको हुनसक्छ, ट्राई गर्दै गर्नुहोस् भन्नुहोस्। क्लासमा आउने जतिलाई हामीले राखिदिएका छौँ, जोइनै नगरे भए त तपाईँहरू 60 जना पुग्नु पनि हुन्थेन अहिले। ल 2 लाखको हामीलाई के हो त नानीहरू एउटा मेसिन चाहियो मानौँ है, म यो उयसको बारेमा भन्दैछु, लिजिङ एन्ड बाइङ डिसिजनको बारेमा। 20 लाखको मेसिन चाहियो भने यो 20 लाखको मेसिन चाहिँ हामीले नयाँ किनेर ल्याउँदा फाइदा हुन्छ कि नानीहरू, बाई गर्दाखेरि फाइदा हुन्छ कि भाडामा ल्याउँदा फाइदा हुन्छ भन्ने कुरा हामीले के गर्ने त पत्ता लगाउने हो। मैले भने बुझ्नु होला, मैले के भने भन्दाखेरि कुनै पनि एउटा मेसिन चाहियो कम्पनीमा, जस्तै 10 वर्षको लागि एउटा मेसिन हामीलाई चाहियो भने त्यो मेसिन हामीले भाडामा ल्याउँदा हामीलाई फाइदा हुन्छ कि अथवा त्यो मेसिनलाई हामीले किनेर ल्याउँदा फाइदा हुन्छ। भाडामा ल्याउँदा सस्तो पर्छ भने भाडामा ल्याउनु पर्यो, किनेर ल्याउँदा सस्तो पर्छ भने किनेर ल्याउनु पर्यो। अब त्यो डिसिजन चाहिँ कसले दिने त भन्दा हामीले दिनु पर्यो। हामीलाई विभिन्न डाटाहरू दिएको हुन्छ, भाडामा ल्याउँदा यति तिर्नुपर्छ, भाडामा ल्याउँदा ट्याक्स यति, भाडामा ल्याउँदाखेरि के हो त नानीहरू रेन्ट यति, किनेर ल्यायो भने पर्चेसिङ प्राइस यति, यसको के हो त स्क्रैप भ्यालु यति, यसको डिप्रिसिएसन यति भनेर क्वेसनले हामीलाई के गरेको हुन्छ सबै डाटा दिएको हुन्छ। बाइङको डाटा पनि दिएको हुन्छ, लिजिङको डाटा पनि दिएको हुन्छ। हामीले लिजिङबाट पनि प्रेजेन्ट, लिजबाट पनि प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो, बाइङबाट पनि, बाईबाट पनि प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। दुइटैबाट प्रेजेन्ट भ्यालु निकाल्ने अनि के गर्ने हामीले कम्पेयर गर्ने, जसको प्रेजेन्ट भ्यालु कम हुन्छ त्यो नै हामीले के गर्नु पर्यो? चुज गर्नु पर्यो। भनेको सस्तो वे, जुनबाट सस्तो पर्छ हामीलाई। जस्तै लिजबाट ल्याउँदाखेरि नानीहरू सुन्नुहोस् है, लिजबाट ल्याउँदा मानौ हाम्रो प्रेजेन्ट भ्यालु कति आयो त? 12 लाख आयो, 12 लाख आयो। अनि बाईबाट गर्दाखेरि चाहिँ 12,50,000 प्रेजेन्ट भ्यालु पर्न गयो भने आजको हो नि त, प्रेजेन्ट भ्यालुमा चाहिँ आजको भ्यालु हो नानीहरू। यसबाट 12,50,000 पर्यो, लिजबाट ल्याउँदाखेरि 12 लाख मात्र पर्यो भने कुन सस्तो पर्यो भन्नुहोस् त हामीलाई? अब कहाँबाट ल्याउँदा फाइदा होला? भाडामा ल्याउँदा फाइदा हुन्छ कि यो मेसिन किन्दाखेरि फाइदा हुन्छ त? बताउनुहोस् मलाई।
किन्दाखेरि।
भाडामा ल्याउँदा आजको प्रेजेन्ट भ्यालु कति रे नानीहरू? 12 लाख पर्न जान्छ। 10 वर्षको लागि त्यो मेसिन ल्याउने हो भने आजको प्रेजेन्ट भ्यालु चाहिँ 12 लाख पर्छ भने त्यो मेसिन किन्नु पऱ्यो भने आज कति पर्ने रहेछ त? त्यसको प्रेजेन्ट भ्यालु चाहिँ 10 वर्षसम्मको प्रेजेन्ट भ्यालु हिसाब गर्ने हो भने 12,50,000 पर्छ भने हामीले मेसिन भाडामा ल्याउँदा फाइदा हुन्छ कि किनेर ल्याउँदा फाइदा हुन्छ कि हामीलाई? कुन चाहिँ सस्तो पऱ्यो हामीलाई? लिजमा ल्याउँदा। विकास कुँवरजीले भन्नुभएको छ भाडा भन्नुभएको छ, भेडिए भाडा भन्नुभयो कि भाडा भन्नुभयो हो? ल, यसको अर्थ बुझेँ मैले लिज है त। लिजमा ल्याउँदा के हुन्छ? सस्तो पर्छ भने अभियसली हामीले के भन्नु पर्यो? लिजबाट ल्याउनु पर्यो भनेर भन्नु पर्यो है त। यति नै हो कन्सेप्ट। हाम्रो क्वेसनहरू त्यही अनुसार दिएको हुन्छ नानीहरू। हामीले पढ्ने यो दुईवटा हो, अमोर्टाइजेसन सेड्युल र के हो त लिजिङ भर्सेस के हो त बाइङ डिसिजन भनेर। ल, म तपाईँहरू ओल्ड is गोल्डतिरै लाग्छु, तपाईँहरूलाई आवश्यक अनुसार फर्मुला लेखाउँदै जान्छु नानीहरू। अब अर्कोचोटि मैले पढाउन पाइयो, यो च्याप्टर पढाउन पाइयो भने त्यतिखेर चाहिँ पहिला तपाईँहरूलाई फर्मुलाहरू मात्र लेखाउँछु हिजो अस्तिको जस्तो। अब यो मेरो लागि के हो त, फर्स्ट भनौँ न, अब यो मास्टरमा त हामीले पढ्छौँ नै, तपाईँहरूले पनि पढ्नुहुन्छ, मैले नि पढेको हो। तपाईँहरूको लागि यो फर्स्ट सेसन भएको भएर यहाँ चाहिँ मैले के हो त आवश्यकता अनुसार फर्मुला लेखाउँदै हिसाब गराउँदै गर्छु। अब यही च्याप्टरलाई नेक्स्ट टाइम मैले पढाउनु पऱ्यो भने चाहिँ पहिला फर्मुला लेखाएर अनि बल्ल हिसाबमा जान्छ, जुन रिसेन्ट के अरे प्रिभियस च्याप्टरहरूमा हामीले गरेको थियौँ है त। ल, तपाईँले ओल्ड is gold निकाल्नुहोस्, दुई चारवटा ओल्ड is गोल्डको दुई चारवटा बुकको क्वेसनहरू हामी के गर्छौँ, प्र्याक्टिस गर्छौँ। सुरुमा तपाईँहरूलाई यो अमोर्टाइजेसन सेड्युल एकदम सजिलो, यो बुकबाट गर्दा नि हुन्छ, ओल्ड is गोल्डबाट पनि गर्दा हुन्छ। एउटा बुकबाट गरिदिन्छु अनि एउटा ओल्ड is गोल्डबाट गर्छौँ हामी। ल,
सर।
हजुर भन्नुहोस्। के समस्या?
पिडिएफ पठाउँदाखेरि के त्यो बुकको क्वेसन नै पठाउनु है?
बुकको क्वेसन भन्नुभयो पिडिएफमा? बुक छैन तपाईँसँग?
अह।
ल, एकैछिन त्यसो भए मलाई समय दिनु होला। म यहाँ अहिले तत्कालको लागि क्लासमा सेयर गर्छु है। क्लास सकेपछि तपाईँहरूलाई मैले बिर्सेन भने मैले पठाइदिइहाल्छु, यदि बिर्सेछु भने तपाईँहरूले सम्झाउनु होला।
हस्, हुन्छ।
नेक्स्ट एजुकेसनबाट बुक त दिनुभएको थियो क्यारे सरले। ल, मसँग रहेछ भने म पठाइदिइहाल्छु तपाईँहरूलाई। बुकबाटै गरौँ नि त एउटा क्वेसन, त्यसो भए बुकबाट गरौँ अनि अहिले ओल्ड is गोल्डबाट फेरि गरौँ। ल, तपाईँहरूको बुक मेरो यहाँ स्क्रिनमा आइसकेको छ। म अब लिजवाला भन्दा भाडा, लिजवाला भाडा हो सर, रेन्टवाला चाहिँ रेन्टवाला त होइन नि सर भन्दा लिज र रेन्ट भनेको लगभग उस्तै हो, सिमिलर हो विकासजी है। यो भोलि पर्सि तपाईँले ट्याक्सतिर गएर पढ्नुभयो भने चाहिँ थर्ड इयरको ट्याक्समा चाहिँ तपाईँहरूले के पढ्नुभयो भन्दा लिज भनेको चाहिँ नर्मल्ली के हो त ठुल्ठुलो एयरक्राफ्टहरूको केसहरूमा चाहिँ लिज भन्ने शब्द प्रयोग गरिन्छ। रेन्ट भनेको चाहिँ नर्मल्ली हो हाउस अनि के हो त यो जग्गाहरूको केसमा, घरहरूको केसमा चाहिँ नर्मल्ली भाडामा लगाउँदाखेरि रेन्ट भन्ने शब्द प्रयोग गरिन्छ भने ठुल्ठुलो के हो त एयरक्राफ्ट्सहरूको केसमा चाहिँ हामी के गर्छौँ त्यही भाडामै दिने हो लिज, त्यो पनि हो। त्यस्तो एयरक्राफ्ट्सहरूको सम्बन्धमा जुन हामी के गर्छौँ त त्यो शब्द प्रयोग गर्दा चाहिँ लिज भन्ने प्रयोग गर्छौँ। भनेको अलिकति त्यो तिनीहरूले जनाउने अर्थ त्यही हो, खालि शब्द मात्र उच्चारण मात्र के हो त फरक हो। जस्तै तपाईँहरूको हामीले नर्मली यो बुटिक अनि टेलरिङको कुरा गर्छौँ नि, पहिला पहिलाको कुराहरू गर्ने हो भने जस्तै कपडा सिलाउने अथवा के हो त सानोतिनो नर्मल डिजाइनहरू बनाउनेलाई हामीले के भन्थ्यौँ भन्दाखेरि टेलरिङ भन्थ्यौँ भने आजभोलि त्यही एडभान्स भएर त्यसलाई बुटिक भनिन्छ अथवा के भने तपाईँहरूको टेलर सेलर अथवा स्टुडियो के के भन्ने चलन छ क्यारे, त्यही हो, काम त्यही नै हुने हो। अलिकति एडभान्स के हो त शब्द एडभान्स र कामहरू पनि के हो त अलिकति विशेष हुने मात्र हो। लिज र रेन्ट भनेको एउटै हो है त। ल, यहाँ मलाई बुक दिनुभएको थियो सरले, म यही बुकबाट क्वेसन गराइदिन्छु तपाईँहरूलाई। ल, सर्ट टर्म फाइनेन्सिङ, हामी लेसन कतिमा छौँ नानीहरू? 3मा छौँ। ल, फ्रम लोन एन्ड के हो त लिज फाइनेन्सिङमा पहिलो क्वेसन हेरौँ, के हो त अमोर्टाइजेसन सेड्युल क्वेसन है त। अमोर्टाइजेसन सेड्युल तपाईँहरूले सेकेन्ड इयरको फाइनेन्समा अघि नानीले भनिहाल्नुभयो केमा रे भन्दाखेरि यो टाइम भ्यालु अफ मनीमा तपाईँहरूले थर्ड इयरमा पढिसक्नु भएको थियो, एकदमै इम्पोर्टेन्ट थियो नानीहरू। त्यहाँनिर 74, 75, 76 सालमा रेगुलर सोधेको क्वेसन थियो तपाईँहरूको के हो त loan amortization schedule. Loan amortization schedule भनेको के हो त भन्नुहुन्छ भने मैले फेरि पनि भने, मानौँ हामीले 5 लाख रुपियाँ ब्याङ्कबाट ल्याएको छ भने कति महिनाको लागि ल्यायो अथवा कति वर्षको लागि ल्यायो? 5 लाख रुपियाँ 5 वर्षको लागि ल्याएको हो भने 5 लाख वर्षमा हामीले हरेक वर्ष कति रुपियाँ तिर्ने, हरेक वर्ष तिर्ने पेमेन्ट सेम हुन्छ। त्यो हरेक वर्ष तिरेको पेमेन्टमा हाम्रो इन्ट्रेस्ट कति तिर्छौँ हामीले, साउ कति तिर्छौँ र त्यसको ब्याज कति तिर्छौँ भनेर के हो त नानीहरू, हरेक वर्षको इन्डमा नेक्स्ट वर्ष तिर्नुपर्ने साउ कति हो भन्ने कुरा हामीले जुन क्यालकुलेसन गर्ने टेबल हुन्छ त्यो टेबललाई हामी के भन्छौँ, लोन अमोर्टाइजेसन सेड्युल भन्छौँ। यो तपाईँहरूले यदि ब्याङ्कबाट किस्तामा ऋण लिनु भएको हो भने तपाईँहरूले हरेक महिना तिर्ने अथवा हरेक वर्ष के हो त नानीहरू पेमेन्ट गर्ने हिसाबले किस्तामा पैसा लिनुभएको हो अथवा गाडी लिनुभयो अथवा कार लिनुभयो भने तपाईँलाई ब्याङ्कले पक्कै पनि के दिन्छ, लोन अमोर्टाइजेसन सेड्युल बनाएरै दिन्छ। तपाईँले यो महिनामा तिर्नुपर्ने साउ यति, यसमा ब्याज यति र साउ यति भनेर तपाईँलाई टेबलमा हरेक महिनाको तपाईँले 5 वर्ष हो भने 5 वर्षसम्मकै तपाईँलाई के बनाएर दिन्छ ब्याङ्कले, टेबल बनाएर दिएको हुन्छ, जुन टेबललाई हामी के भन्छ लोन अमोर्टाइजेसन सेड्युल भनेर भन्छौँ है त। ल, लोन अमोर्टाइजेसन सेड्युल भनेको पनि त्यही हो, रिपेमेन्ट सेड्युल भनेको पनि त्यही हो नानीहरू। 2 नम्बर कहाँसम्म, ल 1 र 2 सम्म सेम रहेछ। 3 नम्बरदेखि हाम्रो के छ त लिजिङ भर्सेस बाइङ डिसिजन छ। यो 1 नम्बर म बनाइदिन्छु, 2 नम्बर तपाईँले ट्राई गरेर आउनु होला भोलि। ल, अब हामी अगाडि बढ्छौँ, अथवा बुकको मैले गरिदिन्छु, ओल्ड स्कुलको तपाईँहरूलाई प्र्याक्टिस गर्न दिउँला। अब तपाईँहरूसँग समय त छैन। ल, यहाँनिर के गरौँ नानीहरू, बुकको कति नम्बर रे, प्रब्लम नम्बर 3.1 है त, प्रब्लम 3.1। ल, प्रब्लम 3.1 भनेर लेख्नुहोस्, सोलुसन। ल, क्वेसनतिर आउनुहोस्। बुक हुनेले बुकमा हेर्नुहोस्, छैन भने तपाईँहरूको स्क्रिनमा हेर्दा पनि हुन्छ नानीहरू है त। ल, 3.1 मा के भनेको छ, you borrow 20 lakhs on के हो त equipment loan from bank in कति त नानीहरू 16% के हो त annual interest rate, that is के हो त फुल्ली अमोर्टाइज ओभर 4 वर्ष। भनेको तपाईँले 20 लाख रुपियाँ लोन ल्याउनु भयो, कति वर्षको लागि त 4 वर्षको लागि भनेर भन्दैछ। Assume that each payment made at the end of the के हो त इन्ड अफ the year भनेर भनेको छ। त्यो जहिले पनि के हो त नानीहरू इन्डमै हुने हो। अब हामीलाई सोधेको के छ भन्दा what is annual payment on the loan भनेर भनेको छ। भनेको पिएमटी निकाल भनेर भनेको। पिएमटी निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि लोन अमाउन्ट डिभाइडेड पिबिआइएफए हुन्छ। पिबिआइएफए टेबलमा हेरे पनि भयो, फर्मुला आउँछ भने फर्मुला युज गरे पनि भयो तपाईँहरूले। अर्को लोन अमोर्टाइजेसन सेड्युल बनाउनु भनेर भनेको छ। सी नम्बरमा if bank asks for down payment 20% on total price calculate के हो त एनुअल इन्स्टलमेन्ट भनेर भनेको छ। भनेको सुरुमै 20% के गर्ने त नानीहरू डाउन पेमेन्ट गऱ्यो भने अब बाँकी एनुअल इन्स्टलमेन्ट कति हुन्छ भनेर सोधेको छ तपाईँहरूलाई। अर्को डी नम्बरमा how much could you borrow today if you are willing to have 1,90,000 quarterly payment. के भने how much could you borrow today. D नम्बरमा तपाईँहरूलाई के भन्यो भन्दाखेरि 1,90,000 चाहिँ क्वार्टरली के गर्ने रे नानीहरू पेमेन्ट गर्ने रे। 1,90,000 चाहिँ क्वार्टरली पेमेन्ट गऱ्यो भने हामीलाई के सोधेको छ त लोन अमाउन्ट कति हुन्छ भनेर सोधेको छ त्यसले है त। त्यसो भए how much would you borrow today, आज तपाईँले 1,90,000 चाहिँ क्वार्टरली पेमेन्ट गर्ने हो 4 वर्षमा भने तपाईँले आज कति लोन लिन सक्नुहुन्छ अथवा टोटल लोनको अमाउन्ट कति हो भनेर सोधेको छ। ल, यो 1 नम्बरमा हामीले पहिला के निकाल्नु पऱ्यो, पेमेन्ट निकाल्नु पऱ्यो। हामीसँग लोन पनि छ, हामीसँग इयर 4 वर्ष दिएको छ नानीहरू, त्यसले के को भ्यालु कति दिएको छ, इन्ट्रेस्ट रेट 16% दिएको छ भने फर्मुला के हुन्छ अरे एनुअल पेमेन्ट अथवा पिएमटी निकाल्ने formula loan amount divided by के हुन्छ त पिबिआइएफए हुन्छ है त। ल, म लेखाउँदै जान्छु, तपाईँहरूले टार्दै जानु होला। यहाँनिर हामीलाई सबभन्दा पहिला के दिएको छ भन्दाखेरि गिभन दिएको छ। गिभन के के दिएको छ हेर्नुहोस् त नानीहरू। ल, ए योभन्दा पहिला अमाउन्ट अफ लोन दिएको छ हामीलाई। अमाउन्ट अफ के हो त लोन, ल प्रेजेन्ट भ्यालु भन्न पनि सकिन्छ तपाईँहरूले। ए भनेको यो ल, पिबिए भनेको के हो त सर भन्नुहुन्छ नि, यो ए भनेको चाहिँ प्रेजेन्ट भ्यालु अथवा पिभी मात्र लेख्दा पनि भयो। यो कति दिएको छ हामीलाई? 20 लाख दिएको छ। यो ए भनेको चाहिँ के हो त सर भन्नुहुन्छ नि, हामीले केमा पढाएको छौँ नानीहरू? फर्स्ट इयरमा के अरे सेकेन्ड इयरमा पढ्दाखेरि तपाईँलाई टाइम भ्यालु अफ मनीमा एनुटी भनेर पढाएको थिएँ नि, त्यही हो। ए भनेको चाहिँ एनुटी लेखे पनि हुन्छ नलेखे पनि केही फरक पर्दैन है त। हामीलाई लोन दिएको छ 20 लाख रुपियाँ। अर्को के के दिएको छ हेर्नुहोस् त, हामीलाई इन्ट्रेस्ट रेट कति दिएको छ? 16% दिएको छ। ल, इन्ट्रेस्ट रेटलाई हामी के मान्छौँ? के मान्छौँ? इन्ट्रेस्ट रेट के इक्वल्स टु कति दिएको छ हामीलाई? 16%। अर्को हामीलाई के दिएको छ नानीहरू? अर्को टाइम पिरियड दिएको होला, हेर्नुहोस् त, number of payment, number of payment अथवा टाइम पिरियड हामीलाई कति दिएको छ? नम्बर अफ पेमेन्टलाई हामी एन मान्छौँ। एन कति दिएको छ हामीलाई? 4 वर्ष दिएको छ होला, 4 टाइम्स अथवा 4 इयर्समा दिएको छ है त। वर्षमा एकचोटि पेमेन्ट गर्ने हो। अब ए नम्बरमा हामीलाई के बनाऊ भनेको छ त्यसले? पेमेन्ट, एनुअल पेमेन्ट निकाल भनेको छ। ल, the amount of, लेख्नुहोस् त, the amount of के हो त? Annual payment, the annual amount of annual payment, the amount of के हो त नानीहरू? Annual payment on the loan अथवा तपाईँहरूले के हो त? Annual payment on the loan भनेको हरेक वर्ष हामीले कति तिर्ने त? यसलाई हामी सर्टकटमा के भन्छौँ? पिएमटी भन्छौँ है त, पिएमटी भन्छौँ। यसको फर्मुला के हुन्छ? लोन अमाउन्ट डिभाइडेड बाई अथवा पिबिए लेख्न पनि पाइयो तपाईँहरूले। ल, यहाँ माथि लेख्नुहोस् के हुन्छ त? लोन अमाउन्ट, सर्टकटमा यसलाई के पनि भनिन्छ हामी? पिबिए पनि भन्छौँ, प्रेजेन्ट भ्यालु अफ एनुटी है त यो। ल, डिभाइडेड बाई के हुन्छ नानीहरू? पिभिआइएफए, पिभिआइएफए, पिभिआइएफए के हुन्छ त? के पर्सेन्टेज कमा, के पर्सेन्टेज कमा के हुन्छ नानीहरू? एन। के पर्सेन्टेज कमा के हुन्छ त? एन हुन्छ है त। अब लोन अमाउन्ट हामीसँग कति छ? 20 लाख रुपियाँ छ। लोन अमाउन्ट कति छ हामीसँग? 20 लाख डिभाइडेड पिबिआइएफए के पर्सेन्टेज भनेको 16, 20 लाख डिभाइडेड बाई कति त? के पर्सेन्टेज भनेको 16, एन भनेको 4। ल, पिबिआइएफए हेर्नुहोस् त नानीहरू, 4 वर्षमा 16% हेर्नुहोस् त कति छ पिबिआइएफए? 4 वर्षमा 16%।
2.7982।
2.7982।
2.7982।
82।
ल, डिभाइड गर्नुहोस् कति आउँछ?
Yes, sir. 714745।
71
47
4745। ल, 71 कति त?
45।
7,14,700 कति त? 45 रुपियाँ तिर्नु पऱ्यो पर इयर। रुपिज के हो त? पर के हो त नानीहरू? इयर। भनेपछि एक वर्षमा हामीले कति तिर्नु पऱ्यो? 7,14,000 तिर्नु पऱ्यो। कति त? 20 लाख रुपियाँ तपाईँले लोन निकाल्नुभयो 4 वर्षको लागि, 16% ब्याज दरमा निकाल्नुभयो भने तपाईँले वर्षको कति तिर्नु पऱ्यो त? 7,14,745 तिर्नु पऱ्यो, जसमा साउ पनि त्यसैमा हुन्छ, ब्याज पनि के हुन्छ त? त्यसैमा इन्क्लुड हुन्छ है त। अब त्यो टेबलमा हामी देखाउँछौँ साउ कति तिर्ने, ब्याज कति तिर्ने भनेर। यति गर्नुभयो भने लगभग 2 देखि 3 मार्क्स आयो तपाईँहरूको है त। बी नम्बरमा हामीलाई के सोधेको छ है त? बी नम्बरमा चाहिँ सेड्युल बना भने होला त्यसले। क्वेसन हेर्नुहोस् त, बी नम्बरमा प्रिपेयर अ के हो त? लोन अमोर्टाइजेसन सेड्युल भनेर भनेको छ। अब 4 वर्षको दिएको छ भने हामीले कति वर्षसम्म बनाउनु पर्यो? 4 वर्षसम्म बनाउनु पर्यो। ल, बी नम्बर लेख्नुहोस्, preparation of loan amortization schedule. Loan amortization के हो त नानीहरू? सेड्युल। कतिवटा टोटल उयो चाहियो भनेर भन्दाखेरि एउटा beginning amount, year, payment, interest, repayment अथवा प्रिन्सिपल, इन्डिङ ब्यालेन्स भने चाहिँ तिनवटा तिनवटा कतिवटा त? 6वटा टेबल चाहियो। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। ल, यो हामी थप्न सक्छौँ आवश्यकता अनुसार।
ल, सुरुमा के लेख्नु पर्यो नानीहरू? इयर लेख्नु पर्यो। त्यसपछि यहाँ के हुन्छ? Beginning amount. Beginning amount भनेको हाम्रो के हो त? जुन वर्ष हो, पहिलो वर्ष भने पहिलो वर्षमा हाम्रो तिर्नुपर्ने अमाउन्ट कति हुन्छ त? 20 लाख रुपियाँ हुन्छ है त। पहिलो वर्षमा हाम्रो लोन कति हो त? 20 लाख हो। त्यसपछि हामी के निकाल्छौँ यहाँ? पेमेन्ट निकाल्छौँ। पेमेन्ट भनेको पिएमटी, जुन हाम्रो हरेक वर्ष के हुन्छ? सेम हुन्छ है। पिएमटी यो कति? 7,14,700 कति त? 75। सेम हुन्छ, फिक्स हुन्छ। यसलाई तपाईँले झ्यामझ्याम सार्दा हुन्छ। इयर कति वर्षसम्म तिर्नुपर्ने हो? 4 वर्षसम्म भनेपछि यहाँ लेखिहाल्नुहोस् 1, कति नानीहरू? 2, यहाँ कति? 3, ल अझै एउटा चाहियो यहाँ कति त? 4 चाहियो। 4 लेख्नुहोस्। पिएमटी पनि सधैँ फिक्स हुन्छ नानीहरू। यो जति आयो त्यति नै सारिदिने हो तपाईँहरूले। 7,14,000 भनेपछि यहाँ कति त? 7,14,000, यहाँ पनि कति त? 7,14,000, यहाँ पनि कति? 7,14,000, यहाँ पनि कति? 7,14,000। यो जहिले पनि फिक्स हुन्छ। ल अब यसको यहाँ इन्ट्रेस्ट निकाल्नुपर्ने हुन्छ हामीले। इन्ट्रेस्ट कसरी निकाल्ने भन्दाखेरि हामी कसको निकाल्छौँ? बिगिनिङ अमाउन्टको निकाल्छौँ है त। इन्ट्रेस्ट रेट कति पर्सेन्ट हो? ल इन्ट्रेस्ट रेट कति पर्सेन्ट भनेको छ नानीहरू? माथि 16% भन्नु होइन?
16%.
ल 16% भनेको छ, 16% राखेँ मैले। इन्ट्रेस्ट रेट 16%। अर्को हामीलाई के चाहियो अब? पेमेन्ट, रिपेमेन्ट अफ प्रिन्सिपल अथवा प्रिन्सिपल मात्र लेख्दा हुन्छ है त। रिपेमेन्ट अफ के हो त? प्रिन्सिपल साउन्ड। अहिले म यो बुझाउँछु तपाईँहरूलाई। यो भने के हो त भन्दाखेरि हामीले 7,14,775 तिरेको मध्येमा यो मध्येमा हामीले तिरेको ब्याज कति र यो साउ कति, यो चाहिँ हाम्रो ब्याज हो भने यो चाहिँ साउ हुन्छ है त। अब इन्डिङमा जस्तै 20 लाख रुपियाँमा 7,14,775 तिर्यो भने अब नेक्स्ट इयरको लागि तिर्न बाँकी अमाउन्ट कति त? त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि इन्डिङ ब्यालेन्स भनेर भन्छौँ है त। यसलाई इन्डिङ के हो भन्दाखेरि ब्यालेन्स भनेर भन्छौँ, इन्डिङ ब्यालेन्स। ल सक्यो। सुरुमा हाम्रो पहिलो वर्षमा तिर्नुपर्ने लोन भनेको कति हुन्छ नानीहरू? हामीले लिएको लोन कति त? 20 लाख भनेपछि पहिलो वर्ष तिर्नुपर्ने लोन पनि कति हो त हाम्रो? 20 लाख हो है। अब यो 20 लाखको हामीले के गर्नु पर्यो? ब्याज निकाल्नु पर्यो। कति पर्सेन्ट? 16% निकाल्नुहोस् त। 20 लाखको 16% कति हुन्छ? 16 दुना 32 भनेपछि 3 लाख कति आयो त? 20,000 के हुने भयो? ब्याज हुने भयो। अब ध्यान दिनुहोस्, हामीले तिरेको कति त टोटल? यो पहिलो वर्षको अन्तिममा हामीले 7,14,775 तिर्नुपर्छ। जसमध्ये 7,14,775 45 मध्ये हामीले कति ब्याज तिरेको रहेछ नानीहरू? 3,20,000 चाहिँ इन्ट्रेस्ट मात्र तिरेको हो भने यो 7,14,775मा 3,20,000 ब्याज घटाउनुहोस्, कति हुन्छ? प्रिन्सिपल कति हुन्छ? बाँकी बसेको सबै साउ तिरेको हुन्छ हामीले। घटाउनुहोस् त ल, 7,14,745 माइनस 3,20,000 गर्नुहोस् त कति हुन्छ?
3,94,745.
745 भनेपछि हामीले तिरेको 7,14,745मा 3,20,000 ब्याजमा तिरेको रहेछ भने बाँकी 3,94,745 के तिरेको रहेछ त? साउ तिरेको रहेछ। भनेपछि 20 लाख रुपियाँ हामीले तिर्नुपर्ने साउ कति हो नानीहरू? 20 लाख हो। 20 लाख मध्येमा हामीले साउ कतिमा तिर्यौँ? 3,94,745 मात्र तिर्यौँ। प्रिन्सिपल कति तिर्यौँ त? 3,94,700 कति त? 45 मात्र तिर्यौँ भने अब बाँकी प्रिन्सिपल तिर्न कति बाँकी छ त? घटाउनुहोस् तपाईँहरूले। कसरी घटाउने त अब? 20 लाख माइनस 20 लाख पनि प्रिन्सिपल हो नानीहरू, सुरुमा तिर्नुपर्ने प्रिन्सिपल 20 लाख थियो। 20 लाख मध्येमा हामीले 3,94,745 तिर्यौँ भने अब बाँकी कति हो त?
16,05,200
16,05,255।
55।
55।
हो। अब फर्स्ट इयरको इन्डिङ ब्यालेन्स भनेको हामीले कति रहेछ त? फर्स्ट इयरको अन्तिममा हामीले तिर्नुपर्ने साउ कति रहेछ त? 16,05,255 रहेछ। अब पहिलो वर्षको इन्डिङ भनेको दोस्रो वर्षको लागि के हो? के हो?
बिगिनिङ।
बिगिनिङ हो। भनेपछि अब त्यो इन्डिङलाई यता ल्याएर बिगिनिङमा राख्न पाइन्छ कि पाइँदैन त? पाइन्छ। त्यसो भए 16,05,255लाई सेकेन्ड इयरको बिगिनिङमा ल्याएर राख्नुहोस् नानीहरू। अब यो 16,05,000को इन्ट्रेस्ट निकाल्नुहोस्। कति पर्सेन्ट इन्ट्रेस्ट हो? 16% निकाल्नुहोस् त ल। 16,05,255को 16% इन्ट्रेस्ट निकाल्नुहोस्, कति आउँछ?
2,56,840.8।
2,56,000
840।
840।
पोइन्ट आठ।
ल, पोइन्ट आठलाई मैले 41 बनाइदिएँ है त। 41 बनाइदिएँ, केही फरक पर्दैन, 0.5 यताउता भएर सजिलोको लागि पोइन्टमा नराख्नुहोस्। धेरै हिसाब ठुलो हिसाब हुने भएको भएर पोइन्टमा सकेसम्म नराख्नुहोस्, राउन्ड अप गरिदिनुहोस्। एक रुपियाँ बढाइदिएँ मैले, पोइन्ट आठलाई 41 बनाइदिएँ। अब हेर्नुहोस् नानीहरू, हामीले यो वर्ष तिर्ने पेमेन्ट पनि कति हो त? 7,14,745 नै हो हामीले तिर्ने इन्स्टलमेन्ट। 7,14,745 मध्येमा हामीले ब्याज कति तिर्यौँ? त्यो मध्येमा ब्याज कति रहेछ? 2,56,841 ब्याज रहेछ भने साउ कति तिर्यौँ त भन्नको लागि हामीले तिरेको 7,14,000 हो। 7,14,000मा 2,56,000 घटाउनुहोस्, बाँकी बसेको के हुन्छ? सबै साउ तिरेको हुन्छ। साउ कति हुन्छ घटाउनुहोस् त ल।
4,57,904।
नौ सय कति त? चार के रहेछ? साउ रहेछ। अब हेर्नुहोस्, टोटल साउ तिर्नुपर्ने हामीले यो वर्ष कति हो? सेकेन्ड इयरको बिगिनिङमा 16,05,255 साउ तिर्नुपर्ने। हामीले कति तिर्यो त साउ यो वर्षमा? साउ मात्र कति तिर्यो प्रिन्सिपल? 4,57,904 तिर्यो भने 16,05,000बाट 4,57,000 घटाउनुहोस्, बाँकी बसेको फेरि के हुन्छ त? अब साउ इन्डिङ ब्यालेन्समा गएर राख्नु पर्यो। घटाउनुहोस्, कति हुन्छ?
11,47,351।
हुन्छ, 2 वर्षको अन्तिममा आइपुग्दाखेरि हाम्रो साउ कति बाँकी बस्यो त? 11,47,300 कति त? 51। भनेपछि 2 वर्षसम्म हामीले कति मात्र तिर्यौँ नानीहरू? लगभग 8 लाख समथिङ समथिङ हामीले के गर्यौँ त? साउ तिर्यौँ। अझै 11,47,000 साउ हाम्रो बाँकी नै छ। त्यो बाँकी 2 वर्षमा हामीले के गरिसक्नुपर्छ? तिर्नुपर्छ। भनेपछि यो सेकेन्ड इयरको इन्डिङ भनेको थर्ड इयरको लागि के हो त फेरि? बिगिनिङ हो। 11 लाख कति त? 47,300 कति त? 51। ल, अब यसको फेरि कति पर्सेन्ट? यो साउ हो नि त हाम्रो टोटल। यसको एक वर्षको ब्याज निकाल्नु पर्यो। 11,47,351को फेरि 16% ब्याज निकाल्नुहोस्, कति हुन्छ?
1,83,576।
5076।
Six.
ल, अब यति हाम्रो इन्ट्रेस्ट हो। एक वर्षको इन्ट्रेस्ट हाम्रो 1,83,576 हो भने हामीले तिरेको टोटल पेमेन्ट चाहिँ कति हो त? 7,14,745 तिर्नुपर्छ। त्यो मध्येमा 1,83,756 हामीले के तिर्यो त? ब्याज तिर्यो भने साउ चाहिँ कति तिरेछ त?
5,31,000।
5,31,000।
169।
169।
नाइन।
ल।
हजुर।
भनेपछि अब हामीले हेर्नुहोस् नानीहरू, 11,47,000 हाम्रो टोटल साउ थियो तिर्नुपर्ने। त्यसमा 5,31,000 साउ के गर्यौँ हामीले? तिर्यौँ। भनेपछि बाँकी साउ अब कति बाँकी बस्यो त? त्यो साउ है, प्रिन्सिपल 11 लाख कति थियो? 47 लाख थियो। 11 लाख कति थियो नानीहरू? 47 लाख थियो। 11,47,000 हामीले कति तिर्यौँ? 5,31,000 तिर्यौँ भने अब बाँकी बसेको साउ कति हो त? घटाउनुहोस्। 6 लाख
6,16,000।
182।
182 लाख। अब यहाँको थर्ड इयरको क्लोजिङ फोर्थ इयरको लागि फेरि ओपनिङ हुन्छ। 6,16,182। अब यसको फेरि 16% ब्याज निकाल्नुहोस्। एक वर्षको ब्याज कति हुन्छ? 16% निकाल्नुहोस्।
98,589।
98,500
89।
89।
हजुर।
ल, 500 कति चाहिँ? 89 आयो। 16%। अब घटाउनुहोस्, यसको प्रिन्सिपल कति हुन्छ यहाँ? लगभग जिरो आउनुपर्ने हो। जिरो आएन भने पनि के हुन्छ त? हाम्रो राउन्डिङ भ्यालुको कारणले जिरो आएन भनेर हामीले लेख्न सकिन्छ। जुन मैले सेकेन्ड इयर पढाउँदा पनि तपाईँहरूलाई भनेको थिएँ, सेकेन्ड इयर पढ्नेले थाहा पाउनु भयो होला, नपढ्नेलाई पनि केही छैन, म एक लाइन लेख्न सिकाइन्छु तपाईँहरूलाई है त। गर्नुहोस् त, घटाउनुहोस् न।
6 लाख।
कति?
6,16,000
156।
एक सय कति थियो? 56। हाम्रो आउनुपर्ने कति थियो? 182 आउनुपर्ने थियो, तर आएन। अब 182बाट 156 घटाउनुहोस्, कति रुपियाँ पोजिटिभ आयो? लगभग जिरो आउनुपर्ने हो यो।
त्यो 26 आउँछ।
दुई सय कति?
26।
200 आउँदैन होला, 26 मात्र हो।
26 मात्रै आउँछ हजुर।
ल, 26 रुपियाँ एप्रोक्सिमेटली। यसलाई के मान्नुपर्छ हामीले? जिरो मान्नुपर्छ है त नानीहरू। एप्रोक्सिमेटली जिरो मान्नुपर्छ। यहाँ एक लाइन लेखाइदिउँ। त्यो जिरो आउनुपर्ने हो, ठ्याक्कै जिरो आउनुपर्ने हो। त्यो कम्प्युटरले गर्दा मात्रै जिरो आउँछ। हाम्रो चाहिँ विभिन्न राउन्डिङ भ्यालुको कारणले गर्दा जिरो आउँदैन। त्यो टेबल सार्नुहोस्, म तल एक लाइन के लेखाइदिन्छु? थ्योरी लेखाइदिन्छु तपाईँहरूलाई है त। राउन्डिङ भ्यालुको कारणले जिरो आएन भनेर हामीले एक लाइन लेख्नुपर्छ। टेबल सार्नु होला, एक लाइन लेखाइदिन्छु म यहाँ। सेकेन्ड इयरमा जे लेखाएको थिएँ, यहाँ पनि त्यही लेखाइदिन्छु म, त्यही सारिदिन्छु कपी पेस्ट। ल, के लेख्नुहोस् त भन्दा, ड्यु टु रिजन्स अफ के हो त नानीहरू, rounding value, the ending balance of last year was not के हो त रिजल्टिङ जिरो। भनेको के हो त भन्दाखेरि हामीले क्यालकुलेटरले गर्दाखेरि के हो त नानीहरू, हरेक वर्ष 2-4 रुपियाँ के भएर हुन्छ त? 1-2 रुपियाँ तलमाथि भइरहेको हुन्छ। त्यही तल माथि भइरहेको कारणले गर्दा राउन्डिङ भ्यालु जुन हामीले के गरेर हुन्छ त भन्दाखेरि 1 रुपियाँ बढाउने अथवा 1 रुपियाँ घटाउने राउन्डिङ भ्यालुले गर्दाखेरि लास्ट इयरमा कम्प्युटरले निकाले जस्तो ठ्याक्क के आउँदैन, जिरो आउँदैन भनेर कारण पनि देखाइदिए राम्रो है त। अमोर्टाइजेसन सेड्युल यही हो। तपाईँले सेकेन्ड इयरमा पढ्नु भए पनि यही थियो, अहिले पनि यही पढ्दै हुनुहुन्छ। अब 3 नम्बरमा, सी नम्बरमा के सोधेको छ हामीले? ल, सी नम्बरमा है त। अब if bank asks for down payment 20% total price, calculate annual installment। अब हामीले लोन निकाल्नु पर्ने नानीहरू 20 लाख रुपियाँ हो। 20 लाख रुपियाँमा 20% चाहिँ डाउन पेमेन्ट अहिले गर्नुपर्ने अरे। भनेको ब्याङ्कले 20% तपाईँ काट्ने भयो। अब 20 लाख रुपियाँको 20% भनेको कति हो त? 4 लाख रुपियाँ चाहिँ ब्याङ्कले तपाईँलाई दिएन। 4 लाख रुपियाँ ब्याङ्कले के गर्यो त? ब्याङ्कमै राख्यो, डाउन पेमेन्टको रूपमा ब्याङ्कमै राख्यो सी नम्बरमा है त। भनेपछि तपाईँले पाउने लोन कति हो त? अब ब्याङ्कले 20% चाहिँ ब्याङ्कमै राख्यो। डाउन पेमेन्ट भनेको अहिले तिर्नु पऱ्यो क्या हामीले। जस्तै हामीले भन्छौँ नि, बाइकहरू कारहरू किन्दाखेरि 50% चाहिँ डाउन पेमेन्ट गर्नुपर्छ भनेर भन्नुको मतलब 4 लाखको बाइक छ भने 50% भनेको कति त? 2 लाख। 2 लाख चाहिँ के गर्नु पऱ्यो? तत्कालै क्यास तिर्नु पऱ्यो भन्नु खोजेको। यहाँ पनि 20% चाहिँ तपाईँले तत्कालै के गर्नु पऱ्यो त? फिर्ता गर्नु पऱ्यो अथवा तिर्नु पऱ्यो भने 20 लाखको 20% भनेको 4 लाख रुपियाँ हो। 4 लाख रुपियाँ त त्यहाँ तिर्नुभयो भने बाँकी कति लोन पाउने भयो त तपाईँले अब? 16 लाख।
16।
16 लाख रुपियाँ लोन ल्याउनु भयो भने त्यसको एनुअल इन्स्टलमेन्ट कति हुन्छ भनेको। त्यसले फेरि के गर्नु पऱ्यो? हामीले पिएमटी निकाल्नु पऱ्यो। तर अघि 20 लाखको निकालेको थियो पिएमटी। अब पिएमटी कतिको मात्र निकाल्नु पऱ्यो त? अब चाहिँ कति लाखको मात्र निकाल्नु पऱ्यो? 16 लाखको मात्र।
16।
त्यति नै हो फरक है त। ल, HERE here भनेर लेख्नुहोस्। ल, if bank, भाषा नलेखे पनि हुन्छ नानीहरू, खासै भाषा नेसेसरी त छैन, त्यही पनि थोरै थोरै भाषाहरू चाहिँ लेख्नु होला। भाषा नलेख्ने भन्दैमा त्यो कन्क्लुजन पनि छोडिदिने, गिभन पनि छोडिदिने चाहिँ गर्नु हुँदैन है। सकेसम्म मिलाएर अलिअलि दुई चार शब्द चाहिँ लेख्नुभयो भने मार्क्स काट्ने ठाउँ हुँदैन। If bank के हो त asks for down payment कति भनेको छ त्यसले? 20% भने होला है त। Asks for down payment of कति त? 20%, 20 के हो त नानीहरू? पर्सेन्ट अफ टोटल के हो त? प्राइस अथवा टोटल के हो त? Loan, total loan, the net amount Of loan after के हो त? Down payment. After down के हो त नानीहरू? पेमेन्ट is कति हुने हो त भन्दा 16 लाख हुने भयो। 16 लाख कसरी निकाल्ने त हामीले? 20% के गर्नु पऱ्यो? घटाउनु पऱ्यो। कसरी हुन्छ त भन्दाखेरि net loan equal to net loan भनेको कति नानीहरू? हामीसँग कति छ? 20 लाख छ। 20 लाखको कति गर्नु पऱ्यो त? इन्टु 20% के गर्नु पऱ्यो? घटाउनु पऱ्यो। त्यसलाई कसरी देखाउन सकिन्छ? 1 माइनस 0.20। यति गऱ्यो भने हुन्छ कि हुँदैन त? 80 हुन्छ। 80 गर्ने कति आउने भयो त? 16 लाख आउने भयो। ल, कसैले बुझ्नु भएन भने सोध्नु होला है त। नेट लोन कति आयो त नानीहरू? 16 लाख आयो। अब 16 लाखको हामीले के गर्ने त? पिएमटी निकाल्ने है त। त्यसो भए now the amount of हामीले के निकाल्नु भनेको एनुअल पेमेन्ट निकाल भनेको त्यसले अमाउन्ट अफ एनुअल के हो त नानीहरू? पेमेन्ट अन के हो त? Net loan is given by अब अहिलेकै फर्मुला हाल्नुहोस् यहाँ माथिको पिएमटीको formula, loan amount divided by PVIFA. ल, लोन अमाउन्ट, लोन भनेको कुन हुनु पऱ्यो अहिले? नेट लोन हुनु पऱ्यो है त। अहिले केसमा नेट त्यसमा लोन, नेट के हो त? लोन। ल, नेट लोन कति छ त हाम्रो?
16।
16 लाख डिभाइडेड बाई के भनेको 16% होला 4 वर्षमा, त्यो भ्यालु त चेन्ज हुँदैन। 16 लाख डिभाइडेड कति नानीहरू? के भनेको कति पर्सेन्ट थियो? 16%। एन भनेको कति वर्ष? 4 वर्ष। त्यो अघि कति आएको थियो? दुई पोइन्ट कति कति थियो? त्यसलाई 16 लाखले डिभाइड
7982।
2.7982 हो।
Yes,
divide गर्नु कति आउँछ यसको पेमेन्ट?
571796।
रुपिज 5,71,000 कति? 700 96।
996। ए, 796।
796 पर के आयो त? इयर आयो। सक्यो सिस्टम यति नै होला। सार्नुहोस्।
त्यो पिभिआइएफए 16% भएको ठाउँमा अहिले 20% लेख्नु पाउँदैन कि पहिलाको 16% नै लेख्नु पर्छ सर?
16% भनेको इन्ट्रेस्ट रेट हो नानी। तिमीलाई यो 20% भनेर त त्यसले के सोधेको भन्दा तिमीले जुन 20 लाख, तिमीले 20 लाख रुपियाँ लोन निकाल्छौ नि, त्यो 20 लाख रुपियाँमा 20% चाहिँ ब्याङ्कले डाउन पेमेन्ट राख्यो भन्न खोजेको हो कि।
त्यो
भनेको 20 लाख रुपियाँमा 20% चाहिँ ब्याङ्कले तत्कालै लियो, तिमीलाई दिएन भन्न खोजेको हो। भनेपछि तिमीले निकाल्न खोजेको लोन 20 लाख हो। 20 लाख रुपियाँमा ब्याङ्कले चाहिँ 20% ब्याङ्कमै राख्नुपर्छ भनेर भन्यो भने तिमीले कति मात्र लोन पाउने भयो त? अब 16 लाख मात्र लोन पाउने भयो कि। त्यो 20 लाख तिमीलाई इन्ट्रेस्ट रेट, त्यो 20% इन्ट्रेस्ट रेट भने होइन। यहाँ फर्मुलामा के हुन्छ त? पिबिआइएफए के पर्सेन्टेज एन भनेको के हो त? यो के भनेको इन्ट्रेस्ट रेट हो, इन्ट्रेस्ट रेट एन हो। अनि इन्ट्रेस्ट रेट हाम्रो 20% भने हो त? यो 20% इन्ट्रेस्ट रेट दिएको हो त त्यसले? होइन नि त। हाम्रो इन्ट्रेस्ट रेट त कति हो त नानी? 16% हो। हेर त माथि, त्यसो फर्मुलामा 16 राख्नु पऱ्यो। 20 त के चाहिँ दिएको हो त भन्दाखेरि 20% चाहिँ तिम्रो डाउन पेमेन्ट राख्ने भन्न खोज्यो। जस्तै तिमीले स्कुटी किन्यौ, सुन है त, तिमीले एउटा के किन्यौ भने स्कुटर किन्यौ मानौ त। स्कुटरको प्राइस चाहिँ कति हो? 2 लाख रुपियाँ हो भने त्यो स्कुटरको 20% चाहिँ तिमीले डाउन पेमेन्ट गर्नुपर्छ भने तिमीले कति तिर्नु पऱ्यो त त्यो स्कुटरको तत्कालै क्यास चाहिँ? 2 लाखको 20% भने कति हो? 40,000। 40,000 तिमीले के गर्नु पऱ्यो? तत्कालै क्यास तिर्नु पऱ्यो। अब बाँकी कति बस्यो त? 2 लाखमा 40,000 तिर्यो भने 1,60,000 बस्छ। 1,60,000 चाहिँ तिम्रो के हुने भयो त? अब ऋण हुने भयो। त्यो चाहिँ तिमीले किस्तामा के गर्नुपर्छ? स्कुटरको पेमेन्ट गर्नु पऱ्यो। बुझ्यौ? 20% भने के होइन नानी? इन्ट्रेस्ट रेट होइन। बुझ्नुभयो?
हजुर हजुर सर।
ल, अब डी नम्बरमा आउनुहोस्। जाउँ कति नम्बरमा? डी नम्बरमा है त। ल, यहाँ बुक मैले यहाँ सो गरेको छु। हेर्नुहोस् त, डी नम्बरमा के भनेको छ क्वेसनले हामीलाई? के भनेको छ? How much could you borrow today? तपाईँले कति लोन निकाल्न सक्नुहुन्छ if you willing to have 1,90,000 quarterly payment भनेर आएको छ।
Assume payment is made end of the year, each quarter and length of loan remain same भनेको 4 वर्ष। हामीले 4 वर्षसम्म क्वार्टरली पेमेन्ट गर्ने हो नानीहरू। पहिलो वर्षमा कति पेमेन्ट हुन्छ त? क्वार्टरली पेमेन्ट भनेको कतिचोटि पेमेन्ट हुन्छ? क्वार्टरली भनेको 4-4 महिनामा हो कि 3-3 महिनामा हो? कतिवटा क्वार्टर हुन्छ वर्षमा? वर्षमा कति क्वार्टर हुन्छ?
चार।
चारवटा। 4 वर्षमा कतिवटा क्वार्टर हुने भयो नानीहरू? 4 वर्षमा कतिवटा क्वार्टर हुने भयो?
तिनवटा।
16।
16। भनेपछि तपाईँले त्यो 1,90,000 कतिचोटि तिर्नुपर्ने भयो?
16चोटि।
16चोटि तिर्नुपर्ने भयो। 16चोटि तपाईँले 1,90,000 तिर्ने हो भने तपाईँको आजको लोन चाहिँ, तपाईँले आज लोन कति बरो गर्नुहुन्छ भनेर भने हो त्यो क्वेसनले है। ल, अब यस्तो क्वेसनमा के गर्ने त हामीले भन्दाखेरि सबभन्दा पहिला हामीलाई त्यसले क्वार्टरली के दिएको छ त? पेमेन्ट। यो सब सेकेन्ड इयरमा गरिसकेको क्वेसन हो है। हामीले यस्तो यस्तो हिसाबहरू सबै सेकेन्ड इयरमा गरिसकेका छौँ नानीहरू। तपाईँले बिर्सिनु भयो होला, त्यसलाई हामी जस्ट मात्र के गर्छौँ? रिकल गर्छौँ। ल, डी नम्बरमा हेयर भनेर लेख्नुहोस्। यहाँ के दिएको छ हामीलाई? दिएको गिभन सारौँ है त। पहिला क्वार्टरली पेमेन्ट दिएको छ हामीलाई UAR TER TERLY, quarterly के हो त? पेमेन्ट। क्वार्टरली पेमेन्ट कति दिएको छ भन्दाखेरि रुपिस 1,90,000। यो हाम्रो पिएमटी भन्दा पनि केही फरक पर्दैन, पिएमटी पनि यही हो है त। नम्बर अफ पिरियड हामीसँग 4 वर्ष छ नानीहरू। ल, हामीसँग नम्बर अफ पेमेन्ट्स अथवा नम्बर अफ पिरियड्स भनेको हामीसँग कति वर्ष हो त? 4 वर्ष हो। 4 के हो त? इयर्स, 4 इयर्स हो। अनि एक वर्षमा हाम्रो कतिवटा क्वार्टर हुन्छ त? 4 क्वार्टर्स हुन्छ। ल, भनेपछि टोटल कतिवटा हुने भयो त? नम्बर अफ पिरियड्स अथवा नम्बर अफ पेमेन्ट कति हुने भयो त? 16 टाइम्स हुने भयो है त।
16।
16चोटि हामीले तिर्नुपर्ने भयो। इन्ट्रेस्ट रेट हामीलाई कति दिएको थियो नानीहरू? 16% दिएको थियो हो कि? के कति दिएको थियो हामीलाई? 16% दिएको थियो। अब वर्ष पनि के अरे 16% भने एक वर्षको हो भने क्वार्टरली कति हुन्छ त? अब 16% क्वार्टरमा लानु पऱ्यो यसलाई, कन्भर्ट गर्नु पऱ्यो।
4।
कति हुने भयो त अब? 16% ल 3 बाई कति हुने भयो त? 12 हो। क्वार्टर भनेको 3-3 महिनाको हुन्छ। 3 बाई कति हुने भयो त? 12 गर्दाखेरि कति आउँछ त यो? 4%। ल, 4% आउने भयो है त 3 बाई 12 गर्दाखेरि। अर्को हामीलाई के दिएको छ अब? ल, हामीलाई सोधेको के हो त? लोन अमाउन्ट सोधेको हो त्यसले। त्यसो भए we have ल the amount of आजको लोनको भ्यालु अथवा प्रेजेन्ट भ्यालु निकाल भनेर भनेको त्यसले। The amount of loan is के हो त given by loan amount is to formula के हुन्छ त यस्तो बेलामा भन्दाखेरि प्रेजेन्ट भ्यालु निकाल्ने फर्मुला हुन्छ क्वार्टरली पेमेन्ट अथवा पिएमटी पनि भन्न मिल्छ है त्यसलाई, QUARTERLY quarterly के हो त नानीहरू? पेमेन्ट इन्टु अथवा पिएमटी इन्टु के गर्न सक्नुहुन्छ यसलाई पिएमटी, यो पिएमटी मान्दा नि हुन्छ यसले। ल, सर्टकटमा पिएमटी भन्नुहोस्। फर्मुला के हुन्छ त भन्दा प्रेजेन्ट भ्यालु निकाल्ने formula PMT into PVIF PVIFA PVIFA K percentage comma N, K percentage comma के हो त नानीहरू? एन इक्वल्स टु पेमेन्ट कति हो त हाम्रो? पेमेन्ट कति हो?
1,90,000।
1,90,000। ल, पिभिआइएफ के पर्सेन्टेज भनेको कति हो नानीहरू? 4% हो। 4% कति वर्ष हो हेर्नुहोस् त?
16 टाइम्स।
ल, 4% 16 वर्षमा हेर्नुहोस् कति हुन्छ पिभिआइएफको भ्यालु?
11.6523।
1,000 इन्टु 11 point
11.6523। 652।
6523।
23।
Yes sir.
ल, मल्टिप्लाई गर्नुहोस् कति आउँछ?
22,13,900।
937।
1,13,900
37।
37 सक्यो। ल, यति नै हो। लोन अमाउन्ट हामीले आज कति पाउने रहेछ त? प्रेजेन्ट भ्यालु, हाम्रो लोनको प्रेजेन्ट भ्यालु कति रहेछ त आज?
22,13,937 रुपियाँ आज हामीले के गर्यौँ भने लोन निकाल्यौँ भने हामीले कति नानी 4 वर्षसम्म हरेक 3-3 महिनामा कति पेमेन्ट गर्नुपर्ने हुन्छ त? 1,90,000 के गर्नुपर्ने हुन्छ? पेमेन्ट गर्नुपर्ने हुन्छ है त। ल, बुकको 1 नम्बर सकियो। 2 नम्बर पनि गर्छु अनि भ्यायो भने 3 नम्बर पनि गरौँला हामी, नत्र 3 नम्बर क्वेसन त्यो लिज भर्सेस के हो त बाइङ भोलि गरौँला है त, आज भ्याइन्छ होला। अब 2 नम्बरतिर जाउँ। 2 नम्बर पनि सेम हो नानीहरू। ल सक्यो, अगाडि बढाउँ।
Yes sir.
अर्को पार्ट गराउन भनेर भन्नुभएको छ सुस्मिताजीले। अब अलि चाँडो हुन्छ सुस्मिताजी अघिको भन्दा। अघि हामीले सबै सुरुदेखि फर्मुलाहरू पनि बनाउनु पर्ने भए टाइम लाग्यो, अब कपी पेस्ट हुँदा चाँडो हुन्छ। अर्को पार्ट पनि सिकाउँछु म तपाईँहरूलाई। भोलिको परेड पनि छ हाम्रो, भोलि पनि बिहान पनि 2 घन्टा हुन्छ, त्यही भएर तपाईँ आत्तिहाल्नु पर्ने छैन है। यहाँ हामीले पढ्ने जम्मा दुईवटा पार्ट हो। अब अमोर्टाइजेसन लगभग सकियो। अमोर्टाइजेसनमा अब पर्सेन्टेजवाला केस, जस्तै सेकेन्ड इयरको लोन भर्सेस सेकेन्ड इयरको लोन पर्सेन्टेज निकाल्नु भनेर भन्यो भने कसरी निकाल्ने, जुन सेकेन्ड इयरमा त पढिसकेका छौँ हामीले, त्यसलाई रिकल मात्र गराउँछु म तपाईँहरूलाई। ल, 3.2मा बुकको नानीहरू 3.2।
3/12 कसरी भयो भने?
हजुर,
त्यो 16 इन्टु 3 का मुनि 12 इन्ट्रेस्ट रेट।
3 का मुनि 12, 16 इन्टु 3 का मुनि 12, यो भन्नुभयो?
हजुर।
के छ, मिलेन यो?
होइन, 3/12 कसरी भयो भने भन्न खोजेको क्या।
ए, 3 महिनाको निकाले कि? 3 महिना भनेको क्वार्टर भनेको कति हो त? क्वार्टरली पेमेन्ट भनेको भन्नुहोस् त।
क्वार्टर भने त 4 होइन?
क्वार्टर भनेको 4वटा पेमेन्ट चाहिँ हुन्छ, तर मन्थ कति हुन्छ त? 3-3 महिनामा हुन्छ कि?
ए हजुर।
होइन? वर्षमा 4वटा क्वार्टर हुन्छ। पहिलो क्वार्टर कति महिनाको? 3 महिनाको, वैशाख जेठ असार फर्स्ट क्वार्टर, त्यसो साउन भदौ असोज सेकेन्ड क्वार्टर, कार्तिक मङ्सिर पुस थर्ड क्वार्टर, अनि माघ फागुन चैत फोर्थ क्वार्टर। बुझ्नुभयो?
हजुर सर।
3-3 महिनाको क्वार्टर हुन्छ है त। ल, 4वटा क्वार्टर हुन्छ वर्षमा। अब जाउँ कति त 2 नम्बरमा, 3.2मा। ल सेम हो, अमोर्टाइजेसन सेड्युल सेम हो। यहाँ नयाँ के छ भन्दाखेरि त्यो प्रतिशत पर्सेन्टेज देखाउने नयाँ कुरा हो। ल भोलि बिहान गरौँला रे भन्दै हुन्छ। सर पिडिएफको सबै फर्मुला पढ्नु पर्दैन, एउटा लिजिङ बाइङको गरौँ, अहिले गराउँछु। यो एकदम चाँडो सकिन्छ, हामी लगभग 10-15 मिनटमा सकाएर अनि लिजिङ बाइङतिरै जान्छौँ। पिडिएफको अब पहिलाको सरले अर्कै फर्मुला फर्मेटहरू लेखाउनु भयो होला, त्यो अरू बिर्सिनुहोस् भनेर भन्छु म चाहिँ। तपाईँलाई अब पहिलाको फर्मुलाहरू याद छ के छ, अब त्यो तपाईँको कुरा हो। म चाहिँ एकदम इक्जाम ओरिएन्टेड मात्र पढाउँछु नानीहरू, मलाई त्यो अन्नेसेसरी त्यो भएभरको सबै फर्मुलाहरू लेखाउन मन लाग्दैन। तपाईँहरूले मेरो अरू क्लासहरू पनि हेरिसक्नुभयो, खालि इक्जाममा आउने इम्पोर्टेन्ट क्वेसनहरू मात्र प्र्याक्टिस गराउँछु म तपाईँहरूलाई। ल ल सर भोलि लिन पाउँदिनँ, त्यही भएर आज एउटा गरौँ न, एउटा गर्छौँ। 2-3 नम्बरमा त त्यही छ नि, किन हतार गर्नुभयो है, 3 नम्बरमा त्यही हुन्छ। अनि भोलि क्लास तपाईँले छुटेछ भने पनि भिडियो हेरेर पछि कभर गर्नु होला, एकदमै इम्पोर्टेन्ट छ इक्जाममा आउने यही क्वेसनहरू। ल 2मा आउनुहोस् नानीहरू, एकदम चाँडो गरौँ है त। ल अर्को क्वेसन पनि एउटा 3 नम्बर पनि हामीले भ्याउनुपर्छ। दस तपाईँहरूले बुक मात्र गरे पनि ओल्ड is gold मात्र गरे पनि एउटा गऱ्यो भने पुग्छ क्या। तपाईँहरूको यो कोर्स चेन्ज भइसकेपछि इक्जाममा सोधेको क्वेसनहरू आउँदैन। तपाईँहरूको त्यो ओल्ड is गोल्डमा पनि त्यही बुकको क्वेसन सार्ने हो, बुकको क्वेसन भन्नु नै ओल्ड is gold question हो, ओल्ड is gold question भन्नु नै बुक हो। तपाईँहरूले कि बुक गर्नुहोस्, यसरी इयर वाइज क्वेसनहरू दिएको छैन भने बुक र ओल्ड is गोल्डमा एउटा गर्दा हुन्छ है त। The Siddhartha Food Limited decided to buy machine भनेर भने चाहिँ टेकिङ लोन कति त 15 लाख, अहिले 20 लाख थियो, अहिले 15 लाख भन्यो। अहिले पनि 4 वर्ष, अहिले पनि 4 वर्ष। लोन बियर्स अघि 16% भनेको थियो, अहिले 12% के हो इन्ट्रेस्ट रेट नानीहरू, equal annual installment each of the 4 year भनेर भनेको थियो। ल सकियो। अब अमाउन्ट अफ एनुअल पेमेन्ट भने त्यही पिएमटी निकाल्ने, अमोर्टाइजेसन सेड्युल बनाउने, सकियो। ल ए र बी त सेम नै छ क्वेसन त, बुकको कम्पेयरमा अलिकति सजिलै हुन्छ।
त्यो बुककै क्वेसन सार्ने हो नानीहरू ओल्ड is गोल्डमा पनि पहिलो ब्याचमा। तपाईँहरूको अहिले अब जस्तै हुन्छ नि, इयर वाइज क्वेसन दिएको छैन तपाईँहरूलाई, किन भन्दा योभन्दा पहिला मास्टरमा सोधाएको क्वेसनहरू, मास्टर क्वेसनहरू तपाईँहरूलाई हालेको छैन, तपाईँ बुककै क्वेसन हो। अनि तपाईँहरूलाई बुकको सबै क्वेसन नदियो भने पनि त्यो म्याक्सिमम् क्वेसन तपाईँहरूको बुककै छ, एकचोटि कम्पेयर गरेर हेर्नु होला है, तपाईँलाई त्यस्तो लाग्छ भने। ल, मैले के भन्नु नानीहरू, ए नम्बर र बी नम्बर सेम हो, अघि हामीले जे गरेका थियौँ त्यही गर्नुपर्छ यहाँनिर। अब यहाँ खालि के गरौँ, लोन अफ अमाउन्ट अफ लोनको ठाउँमा हामी के गरौँ, अघि 20 लाख थियो, अहिले कति लाख दिएको छ हामीलाई, 15 लाख हो। हेर्नुहोस् त एकचोटि चेक गर्नुहोस् त, 15 लाख छ ल, रुपिज 15 lakhs है त।
Sir.
एकदम फास्ट गरौँ नानीहरूलाई, अघि पहिलोचोटि भएर हामीलाई टाइम लाग्यो, अब त हामी कपी गर्न मिल्छौँ। ल, इन्ट्रेस्ट रेट अघि 16% थियो, अहिले कति पर्सेन्ट दिएको छ, 12% दिएको छ है त। इन्ट्रेस्ट रेट कति त, 12%। Number of payment 4 times अथवा 4 इयर्स नै हो यहाँ पनि। अब यहाँनिर के निकाल्नु भनेको छ, एक नम्बरमा एनुअल पेमेन्ट भनेको छ, यहाँ पनि त्यही हो। ल, त्यही निकाल्ने हो यहाँ पनि। ए नम्बरमा के हो त, the amount of annual payment PMT equal त्यही हो फर्मुला, 20को ठाउँमा 15 राखिदिनुहोस्, पिबिआइएफएको ठाउँमा कति त 12% 4 वर्ष। ल भन्नुहोस् त कति हुन्छ, 12% 4 वर्ष, 4 वर्षमा 12% कति हो पिबिआइएफए, हेर्नुहोस् त टेबलमा।
3.0373।
3.0
373।
373।
037।
Yes sir. अर्को नि 3।
ल 3 पनि अब डिभाइड गर्नुहोस् त कति आयो पर इयर,
4,93,800।
93,800
59.68।
59लाई 60मा हेर्नुहोस्
Okay sir.
Per year सक्यो त। ए नम्बर त सकिसक्यो नानीहरू, 2 देखि 3 मार्क्स आइसक्यो त, 10 मार्क्समा यो क्वेसन आउने भयो। अब बी नम्बरमा सेड्युल बनाऊ भनेको छ, सेड्युल यही सारिदिनुहोस्। ल 4 वर्ष हो, यो पहिलोचोटि भएर टाइम लागेको कि, दोस्रोचोटि चाहिँ के टाइम लाग्नु होला। बी नम्बरमा प्रिपेरेसन अमोर्टाइजेसन सेड्युल भन्यो, 4 वर्ष सेम नै हो, यसलाई हटाइदिउँ। ल अरू कुरा त सेम नै हो, यहाँ 16% ठाउँमा कति हालिदिउँ, 12%। ल अब पहिलो लोन भनेको कति हो त हाम्रो टोटल लोन नानीहरू, टोटल लोन कति हो त 15 लाख,
15 Lakh.
15 lakh.
15 lakh. Payment यहाँ सेम हुन्छ, पेमेन्ट कति हो त 4,93,860। यसलाई कपी पेस्ट हानिदिनुहोस्, अब 4 वर्षमा सेम हुन्छ है त्यो। त्यसको 16% निकाल्दै गर्नुहोस् त, 15 लाखको 16% कति हुन्छ पहिलो वर्षमा, यहाँ कति हुन्छ 16% होइन सरी 12%,
1,80,000।
1,80,000। ल 4,93,860 हामीले टोटल पेमेन्ट गरेको मध्येमा 1,80,000 चाहिँ इन्ट्रेस्ट हो भने साउ कति तिरौँ त, साउ कति तिरौँ?
3,13,000।
3,13,860।
ल टोटल 15 लाख साउ मध्येमा 3,13,860 साउ तिर्यो भने बाँकी साउ कति? क्यालकुलेटर फास्ट गर्नुहोस् है, तपाईँहरूले जति फास्ट गर्यो तपाईँहरूलाई हो।
11,86,140।
100 कति
11 lakh eight
Okay sir.
यसरी भन्नुहोस्, 11,86,000 कति
140।
40।
140।
40।
ए 40।
Yes sir.
ल अब यताको यता के हुन्छ त, 11,86,140, यसको 12% निकाल्नुहोस् कति हुन्छ,
1,42,337।
337। ल अब हामीले तिरेको 4,93,860मा 1,42,337 घटाउनुहोस्, साउ कति आउँछ
3,51,523।
523। ल अब 11,86,140 तिर्नुपर्ने मध्येमा 3,51,523 तिर्यो भने बाँकी साउ कति घटाउनुहोस्, 11,86,000बाट 3,51,000,
8,34,000।
8,34,617।
8,34,617। ल 8,34,617 हाम्रो के भयो त बिगिनिङ भयो।
Yes sir.
यसको फेरि 12% निकाल्नुहोस्, 3,93,700, सरी 1 लाख
1,00,154।
1,00,154 sir.
154। त्यो 8 लाख सरी 4,93,860बाट 1,00,054 घटाउनुहोस् कति हुन्छ, 3,93,000
3 lakh 93,705।
705। ल, अब त्यो 8,34,000 मध्येमा हामीले 3,93,000 तिर्यौँ भने बाँकी कति?
4,40,912।
912। यता कति हुने भयो? 4,40,912को फेरि 12% निकाल्नुहोस्, कति हुन्छ?
52,909।
909। ल।
यस सर।
अब यो 4,93,860मा 52,909 घटाउनुहोस्, कति हुन्छ? कति हुन्छ नानीहरू? घटाउनुहोस्, 4,93,000मा 52,000 घटाउनुहोस्, 4 लाख
40,951।
951।
हजुर।
माइनसमा आयो। त्यसो भए 912बाट 951 घटायो भने कति माइनसमा आयो? माइनस
सर, ऊ त्यहाँ त 706 हुन्छ नि त।
केमा?
यो सेकेन्ड लास्टको रिपेमेन्ट अफ प्रिन्सिपलमा।
यसमा कति हुन्छ? 4,40,700।
706, त्योभन्दा माथि के 705को ठाउँमा 706।
के भयो त त्यो? एक रुपियाँले है, एक रुपियाँले के फरक पर्छ त?
त्यसमा आयो।
12को ठाउँमा कति हुन्छ? 11 हुन्छ होला अब, हो? ल, त्यो पाँच छले केही फरक पर्दैन नि त्यो अहिले पाँच साथीहरूले पाँच
इन्डिङ ब्यालेन्स।
यो कति हुन 4,40,000 कति आएर यहाँ भन त, यो लास्टको रिपेमेन्ट।
951, 951।
ल, घटाउ त, माइनस कति आउँछ?
38.67।
माइनस 38 आउँछ होला, होइन?
Yes sir.
हजुर।
ल, माइनस 38 आयो भने चाहिँ एप्रोक्सिमेटली के थियो? जिरो हुनुपर्छ यो, है त? एप्रोक्सिमेट जिरो हुनुपर्छ। जिरो आएन। आएन भने चाहिँ फेरि अहिलेकै भाषा लेख्नु पऱ्यो। ड्यु टु रिजन अफ के हो त? Rounding value, the ending balance of last year was not resulting के हो त? एक्ज्याक्टली जिरो अथवा जिरो। ओके, फर्स्ट सेकेन्ड सेम नै भयो। अब हाम्रो सी नम्बरदेखि चेन्ज होला। सी नम्बरमा त्यसले पर्सेन्टेज निकाल्नु भने होला। सी नम्बर के भन्छ? What is the fraction of payment made in year two represent the principal भनेको। Fraction of payment made in year two represent the principal भनेको पेमेन्ट भनेको छ, अगाडि पेमेन्ट भनेको छ भने अगाडि माथि पेमेन्ट राख्नु पऱ्यो, तल प्रिन्सिपल राख्नु पऱ्यो, सक्यो। क्वेसनमै हाम्रो के हुन्छ त? एन्सर हुन्छ है त। सी नम्बर के भन्यो? पर्सेन्टेज अफ, ल, percentage of principal in year कति नानीहरू? प्रिन्सिपल इन इयर कति त? टू। इन कति? इयर टू भनेर भनेको छ नि। प्रिन्सिपल भनेको छ नि। अगाडि हामीलाई अगाडि के सोधेको हो? फ्रेक्सन अफ के भनेको थियो त्यसले? पेमेन्ट भनेको थियो। Payment made in year two भनेर भनेको थियो। अगाडि पेमेन्ट भनेको छ भने पेमेन्ट राख्नु पऱ्यो है त। पेमेन्ट इन इयर कुन हो त? टू। पेमेन्ट भनेको के हो त नानी? रिपेमेन्ट। ल, रिपेमेन्ट इन के हो त? इयर टू डिभाइडेड बाई के गर्नु पऱ्यो? प्रिन्सिपल गर्नु पऱ्यो। डिभाइडेड बाई, ल, repayment of principal in year two divided by PMT। सक्यो, यति नै हो। इन्टु के हो त? अझ गर्नुहुन्छ भने 100 गरिदिनुहोस्। इन्टु कति त? 100। ल, अब इयर टूको रिपेमेन्ट कति हो हेर्नुहोस् एकचोटि। इयर टूको रिपेमेन्ट कति हो नानीहरू? इयर टूमा रिपेमेन्ट कति छ? 3,51,500
हजार।
523 डिभाइडेड पिएमटी त सधैँ सेम हो। 4,93,800 कति त? 60 इन्टु 100 गर्नुहोस्, सल्भ गर्नुहोस्, कति पर्सेन्ट
दाल मिठो थियो केटो।
कति पर्सेन्ट आयो गर्नुहोस्।
71.18%।
म बिहान भात खाएको।
18%।
18%। ल, सक्यो। अर्को डी नम्बरमा के सोधेको छ?
हिजो पनि त्यही दाल, आज पनि त्यही दाल।
अब अघि चाहिँ प्रिन्सिपल भनेर भनेको थियो नानीहरू। अघि प्रिन्सिपल भनेको थियो, हामीले प्रिन्सिपल राख्यो। Repayment of principal, principal in year two भनेको रिपेमेन्ट अफ प्रिन्सिपल हो है। रिपेमेन्ट अफ के हो त?
यति राम्रो लेख्ने छ पेनले साला गोरुले फाल्यो कि।
प्रिन्सिपल राख्यो। को यो हल्ला गर्ने? वर्षा हो। ल, अन्य कुरा गर्दा माइक म्युट गर्नु नानी है।
साथीहरूलाई डिस्टर्ब हुन्छ। ल, अर्को के सोधेको छ नानीहरू त्यसमा? अघि हामीलाई रिपेमेन्ट अफ प्रिन्सिपल भनेको थियो, हामीले रिपेमेन्ट अफ प्रिन्सिपल राख्यौँ। त्यो कहाँबाट राख्यौँ भन्दाखेरि सेकेन्ड इयरको रिपेमेन्ट अफ प्रिन्सिपल हो। कति? 3,51,523 राखेको हो हामीले। अब डी नम्बरमा चाहिँ के सोधेको छ तपाईँहरूलाई हेर्नुहोस् त। डी नम्बरमा प्रिन्सिपलै सोधे हो कि इन्ट्रेस्ट सोधे हो? अब पर्सेन्टेज अफ के भनेको छ नानीहरू डी नम्बरमा? इन्ट्रेस्ट भनेको छ हो। पर्सेन्टेज अफ के हो त? इन्ट्रेस्ट पेमेन्ट इन कुन इयर? इयर कति? फोर भनेपछि इयर फोर के राख्नु पर्यो अब? इयर फोरको के राख्नु पर्यो अब? इन्ट्रेस्ट राख्ने कि प्रिन्सिपल राख्ने?
इन्ट्रेस्ट।
इन्ट्रेस्ट राख्नु पर्यो कि।
इन्ट्रेस्ट।
ल, त्यसो भए यहाँ के राख्नुहोस् अब? इन्ट्रेस्ट के हो त नानी? इन्ट्रेस्ट पेमेन्ट इन इयर कति त? फोर। तल जहिले पनि पिएमटी नै हुन्छ है। पेमेन्ट इन इयर कति त? फोर डिभाइडेड बाई तल जहिले पनि के हुन्छ? पिएमटी नै हुन्छ। सक्यो। ल, सल्भ गर्नुहोस्। फोर्थ इयरको इन्ट्रेस्ट कति हो हेर्नुहोस् त मलाई। मलाई होइन, त्यो टेबलमा हेर्नुहोस्। फोर्थ इयरको इन्ट्रेस्ट कति हो? 52,909। ल, 52,900 कति नानीहरू? नौ। पिएमटी कति हो? आयो 4,93,000 कति त? 860। सल्भ गर्नुहोस् त, कति आउँछ यो?
10.71%.
10.71 हो।
हजुर।
ल, सक्यो। 10.71%। ल, अब हामी पार्ट वान सक्यौँ नानीहरू। पार्ट वानमा तपाईँले पढ्नुपर्ने यति नै हो। अब हामी लिजिङ भर्सेस के हो त? बाइङ डिसिजन पढ्छौँ। तपाईँहरूलाई 5 मिनट ब्रेक है त। 5 मिनट रेस्ट गर्नुहोस्। 5 मिनट ब्रेक। 5 मिनटपछि हामी के गर्छौँ? पार्ट टू सुरु गर्छौँ। पार्ट टू हाम्रो के छ नानीहरू? लिजिङ भर्सेस बाइङ डिसिजन यति नै हो। अब भोलि बिहानको 2 घन्टा सेसन र अबको लगभग आधी घन्टासम्म म पढाउँछु होला तपाईँहरूलाई। 5 मिनट ब्रेक लिनुहोस् अनि आधी घन्टा यसो हामी रमाइलो गर्छौँ। त्यसपछि त्यो आधी 5 मिनट तपाईँहरूलाई के गर्ने? ब्रेक दिउँ कि एउटा क्वेसन दिउँ भोलि जसले प्र्याक्टिस गर्नलाई? भन्नुहोस् ल। क्वेसन प्र्याक्टिस गर्ने कि 5 मिनट यसो रेस्ट गर्ने भन्नुहोस् ल।
रेस्ट गर्ने भन्छु।
क्वेसन। ल, ओली जलो क्वेसन कसैलाई मन लाग्यो भने ओली जलोको पनि त्यो 1 नम्बर 2 नम्बरमा दिएको होला नानीहरू, ट्राई गर्नुहोस् ल। होइन भने तपाईँलाई 5 मिनट ब्रेक। हामी कति भयो? 11:09 भयो। 11:15देखि हामी के गर्छौँ? बाँकी क्लास कन्टिन्यू गर्छौँ है त। म यहाँ लेखिदिएँ 11:15देखि।
ल सर निदान भयो क्या हो? के सर कता जानुभयो, किन आउनु भएको भन्दै हुन्छ।
10 मिनट।
8 दिन छ अरे इक्जाम आउनलाई। ठिक छ, म शुक्रबार फेरि आउँछु साथीहरू, अनि त्यसपछि फेरि तपाईँहरूलाई मैले क्लास मिलेछ भने फेरि हामी भेट हुन्छौँ है त। भोलि बिहान मेरो दुईवटा क्लास छ। ल यो च्याप्टर सकाएर जान्छु म। अनि तपाईँहरूको हाइब्रिड साइब्रिड के छ क्यारे, शुक्रबारतिर मिले छ भने हामी फेरि भेट हुन्छ। 8 दिन छ लगभग। इम्पोर्टेन्ट इम्पोर्टेन्ट सबै त मैले पढाइसकेको छु तपाईँहरूलाई। ल इक्जामको बेलामा पनि ग्याप स्याप हुन्छ, त्यो बेलामा पनि समय मिल्यो भने पढाउँला नि दिउँसो। ल अब कति नम्बरमा जाउँ? 3 नम्बरतिर जाउँ है त। बुकको कति त? 3 नम्बरमा जाउँ नानीहरू। बुक गऱ्यो भने ओल्ड is gold त तपाईँहरूले आँखा चिम्लेर गर्नुहुन्छ। ओल्ड is gold पनि गराउँला भोलि एउटा दुइटा क्वेसन। ल अब 3 नम्बरमा आउनुहोस्। अब यो जुन हामीले यो लिजिङ र के हो त बाइङको जुन कन्सेप्ट छ भर्सेस बाइङको कन्सेप्ट, यो हजुरसँग पर्सनल कुरा गर्न सटरडे मात्रै हो सर भन्नुभएको छ विकासजी। भोलिदेखि त म छिर्छौँ, तालिममा जान्छु म। हाम्रो अहिले मोबाइल एक्सेस छैन, अब त यो थर्ड फेज हो, भोलिदेखि सुरु हुने थर्ड फेजमा मोबाइल दिन्छ होला तिन त भयो भने दिनभरि अब त्यहाँ आफ्नै सेड्युलहरू हुन्छ, आफ्नै उयोहरू हुन्छ, मिल्दैन। र सकेसम्म पब्लिक होलिडेमा हाम्रो के हुन्छ त आउट हुन्छ, त्यो बेलामा यो हुने शुक्रबार बेलुका अथवा शनिबार बिहानतिर कल गर्नुभयो भने हुन्छ नि, म्यासेज गर्नुहोस् अनि त्यही अनुसार हामी कुरा गरौँला है त। कतिखेरको टाइम मिल्छ म आफै तपाईँहरूलाई कल गरौँला केही कुरा छ भने। ल 3.3मा आउनुहोस्। अब तपाईँहरूको के हुन्छ भन्दाखेरि यो लिजिङ र के हो त साथीहरू बाइङ कन्सेप्टमा चाहिँ तपाईँहरूको एउटा टेबुलेसन मेथड हुन्छ, एउटा फर्मुला मेथड हुन्छ। क्वेसनमा केही पनि भनेको छैन, टेबुलेसन पनि भनेको छैन, फर्मुला पनि भनेको छैन भने तपाईँहरूले सकेसम्म फर्मुलाबाटै गर्नुहोस्, किनकि छोटो हुन्छ, सजिलो हुन्छ। होइन टेबुलेसनबाटै गर्नुपर्छ भनेर क्वेसनले तोकेरै भनेको छ भने त्यो बेलामा चाहिँ टेबुलेसनबाटै गर्नुपर्छ। टेबुलेसनबाट गर्दा अलिकति लामो जस्तो लाग्न सक्छ। 10 मार्क्सको क्वेसन हो, तपाईँहरूले दुःख गर्नुपर्छ है त। ल आज हामी न्युमेरिकल्ली के हो त फर्मुलाबाट एउटा सिक्छौँ, अनि भोलि चाहिँ टेबलबाट गर्नु पऱ्यो भने कसरी गर्ने भन्ने क्वेसनहरू, टेबलवाला क्वेसनहरू पनि छ क्यारे। कता छ डिस्काउन्ट फ्याक्टर युजिङ सेड्युल भनेर भनेको थियो। सेड्युल भनेर भन्छ भने चाहिँ हामीले टेबल बनाएर गर्नु पऱ्यो, होइन भने तपाईँहरूले फर्मुला मात्र गरेर गर्दा पनि हुन्छ। अहिले आज म तपाईँहरू 3.3 के हो त फर्मुलाबाट कसरी गर्ने भन्ने सिकाउँछु। मैले यसको कन्सेप्ट अघि नै तपाईँहरूलाई भनिसकेको छु। कुनै एउटा कम्पनीलाई मेसिन चाहियो अथवा कुनै के हो त साथीहरू इक्विपमेन्टहरू चाहियो भने त्यसलाई लिजमा ल्याउँदा सस्तो पर्छ कि केमा ल्याउँदा त त्यसलाई किनेर ल्याउँदा सस्तो पर्छ, त्यो मात्र हामीले हेर्ने हो है त। नेसनल कम्पनी सिक्स टु के हो त seek to acquire the use of के हो त कटिङ मेसिन चाहियो अरे, एउटा कटिङ मेसिन चाहियो अरे लोएस्ट पोसिबल कस्ट, सकेसम्म सस्तोमा चाहियो भनेर भन्दैछ। The choice of either to lease on one machine कति त भाडामा ल्यायो भने कति तिर्नु पऱ्यो त 25,000 एनुअली तिर्नु पऱ्यो अरे। हेर्नुहोस् है, भाडामा ल्यायो भने 25,000 तिर्नु पऱ्यो अरे, तर त्यही मेसिन हामीले किन्नु पऱ्यो भने चाहिँ कतिमा किन्नुपर्छ त 90,000। भनेपछि पर्चेस प्राइस 90,000 दियो तपाईँहरूलाई, लिज प्राइस चाहिँ एनुअली कति त वर्षको 25,000 रुपियाँ तिर्नु पऱ्यो भनेर भन्दैछ त्यसले है त। अब अर्को के भन्छ कम्पनी कस्ट अफ क्यापिटल 13% छ अरे साथीहरू, के को भ्यालु 13% दियो। कस्ट अफ डेप्ट चाहिँ कति छ अरे 10% छ अरे। भनेको जुन लोन छ हामीले यो किनेर 90,000 जुन पैसा मेसिन किनेर ल्याउँछौँ त्यो हाम्रो लोनबाट ल्याउने पैसा हो, त्यसको ब्याज हामीले 10% तिर्नुपर्छ। ट्याक्स रेट हामीलाई कति दिएको छ 30% दिएको छ। The machine was economic life कति वर्ष दिएको छ त मेसिनको 5 वर्ष दिएको छ, अथवा हामी 5 वर्षसम्म त्यसलाई युज गर्छौँ। 5 वर्ष युज गरिसकेपछि यदि हामीले किनेर ल्याएको मेसिन हो भने त्यसको सेल्भेज भ्यालु चाहिँ कति हुन्छ अरे 5 वर्षपछि 10,000 हुन्छ भनेर क्वेसनले दिएको छ। सो बुक सेल्भेज भ्यालु दियो, डिप्रिसिएसन निकाल्न काम लाग्छ कि मलाई भन्नुहोस् त डिप्रिसिएसन निकाल्ने फर्मुला के हुन्छ साथीहरू? स्ट्रेट लाइन डिप्रिसिएसन निकाल्ने फर्मुला के हुन्छ यो बेलामा? हामीसँग कस्ट प्राइस पनि छ, सेल्भेज भ्यालु पनि छ भने लाइफ पनि दिएको छ भने स्ट्रेट लाइनको डिप्रिसिएसनको फर्मुला के हुन्छ? यो 11 कक्षामा पढ्नुभयो तपाईँले, फर्स्ट इयरमा पढ्नुभयो भन्नुहोस् त, यो थर्ड इयरको सेकेन्ड इयरको फाइनेन्समा पनि पढ्नुभयो तपाईँहरूले, के हुन्छ straight line depreciation formula? Cost price minus के हुन्छ त salvage value divided by life, सक्यो। ल cost minus BSP divided by life.
Very good. ल, अब ए नम्बरमा के सोधेको छ? क्यालकुलेट प्रेजेन्ट भ्यालु अफ के हो त? प्रेजेन्ट भ्यालु अफ लिजको निकाल्नुहोस्, प्रेजेन्ट भ्यालु अफ पर्चेजको निकाल्नुहोस्, अनि कुन चाहिँ बेस्ट हुन्छ त्यही एन्सर दिनुहोस्, डिसिजन दिनुहोस् भनेर भनेको छ। एकदमै इजी छ नानीहरू, तपाईँले सोचेको धेरै गाह्रो छ भनेर केही पनि छैन, सल्ल बग्छ, पानी पानी हुन्छ। पहिला के टिपाउँ हामी? गिभन टिपाउँ है त। गिभनमा सबभन्दा पहिला के दिएको छ हामीलाई? जस्तो दिएको छ त्यस्तै टिपाउँ। सबभन्दा पहिला एनुअल लिज पेमेन्ट दिएको छ। एनुअल के हो त? Lease payment. ल, यसलाई हामी न्युमेरिकली केले जनाउँछौँ सर्टकटमा भन्दाखेरि एलटी। ल, यो सर्ट फर्महरू जान्नु होला, अहिले फर्मुलाको लागि काम लाग्छ, अहिले फर्मुलामा काम लाग्छ है त। एलटी भनेको के रहेछ त? एनुअल लिज के हो त नानीहरू? पेमेन्ट। एल भनेको लिज, पेमेन्टलाई हामी सर्टकटमा के भन्छौँ? टी भन्छौँ, क्यापिटल टी भन्छौँ है त। कति हजार छ? 25,000। ल, एनुअल लिज पेमेन्ट पछि हामीलाई पर्चेज प्राइस दिएको छ त्यसले। पर्चेज प्राइस अफ के हो त? त्यो मसिन हो कि के हो? त्यो मसिन होला। ल, purchase price of machine, purchase price of मेसिनलाई हामी के भन्छौँ? आइओ भन्छौँ, आइओ। ल, आई के हो त नानीहरू? ओले के गर्छौँ? इन्डिकेट गर्छौँ। पर्चेज प्राइस हाम्रो कति हो त? पर्चेज प्राइस दिएको छ हामीलाई 90,000, 90 कति त हजार। अरू के के दिएको छ सर? र माथिदेखि हेर्दै जानुहोस् त। गिभन के के दिएको छ हामीलाई? लाइफ दिएको छ कति वर्ष? 5 वर्ष। ल, टाइम पिरियड अथवा के हो त नानीहरू? लाइफ, मेसिनको लाइफ दिएको छ कति वर्ष? 5 इयर्स दिएको छ। लाइफलाई केले जनाउँछ भन्दा एनले जनाउँछ है। लाइफलाई केले जनाउँछ नानीहरू? एनले जनाउँछ। त्यसपछि हामीलाई के दिएको छ अर्को? सेल्भेज भ्यालु दिएको छ। ल, सेल्भेज भ्यालु त्यसले कति दिएको छ क्वेसनमा हेर्नुहोस् एकचोटि। सेल्भेज भ्यालु दिएको छ 10,000 दिएको छ। त्यसलाई हामी आफ्टर ट्याक्स निकालौँ है त। त्यो बिफोर ट्याक्स दिएको हो त्यसले हामीलाई, त्यसलाई हामी के निकालौँ? आफ्टर ट्याक्स निकालौँ। सेल्भेज भ्यालु आफ्टर के हो त नानीहरू? ट्याक्स। सेल्भेज भ्यालु के हो त? आफ्टर ट्याक्स निकालौँ। एसभी भनेको सेल्भेज भ्यालु मात्र भयो, बिफोर ट्याक्स भयो। हामीले के निकाल्यौँ त? आफ्टर ट्याक्स निकाल्यौँ। यसलाई हामी केले जनाउँछौँ भन्दा एसभी एनले जनाउँछौँ। ल, सेल्भेज भ्यालु आफ्टर ट्याक्स भनेपछि हाम्रो बिफोर ट्याक्स कति थियो नानीहरू? 10,000 थियो। बिफोर ट्याक्स कति थियो सेल्भेज भ्यालु हाम्रो हेर्नुहोस् क्वेसनमा 5 years and salvage value rupees 10,000 भनेको थियो। त्यसमा ट्याक्स काट्नु पऱ्यो। अब ट्याक्स कति हो त भन्दाखेरि ट्याक्सको पर्सेन्टेज कति छ हेर्नुहोस् त। ट्याक्स कति छ हाम्रो? 30% रहेछ। भनेपछि 1 माइनस 0 पोइन्ट कति त 30 गर्नु पऱ्यो, अथवा 70 गर्नुभयो भने यसको 7,000 आउँछ होला। ट्याक्स काटिसकेपछिको सेल्भेज भ्यालु कति हुने रहेछ त? 7,000 हुने रहेछ। हाम्रो कस्ट अफ डेप्ट दिएको छ नानीहरू कति त? 10%। कस्ट अफ डेप्ट दिएको छ। कस्ट अफ डेप्टलाई कति दिएको छ हाम्रो? 10% दिएको छ। अर्को ट्याक्स रेट दिएको छ। ट्याक्स रेट कति हो त सर भन्नुहुन्छ भने tax rate 30%। Tax rate capital T equal to कति त? 30% छ। अर्को हामीलाई के दिएको छ भन्दा अब हामीलाई कस्ट अफ डेप्ट पनि दिएको छ। त्यसलाई हामी के निकाल्छौँ? आफ्टर ट्याक्स कस्ट अफ के हो त नानीहरू? डेप्ट। आफ्टर ट्याक्स के हो त? कस्ट अफ डेप्ट भनेको कति हुन्छ त सर भनेर भन्नुहुन्छ भने हाम्रो कस्ट अफ डेप्ट 10% हो, त्यसमा 30% ट्याक्स काट्नु पऱ्यो। भनेपछि के गर्नु पर्यो नानीहरू? 10 इन्टु 1 माइनस ट्याक्स गर्नु पऱ्यो। ट्याक्स भनेको 0 पोइन्ट कति त? 30। यो गर्नुभयो भने कति आउँछ? 7% आउँछ है त। यहाँसम्म क्लियर छ नानीहरू? गिभनमा केही समस्या छ हेर्नुहोस् त एकचोटि। यदि गिभन बुझ्नुभयो भने अहिले त फर्मुलामा त खालि प्लट गर्ने मात्र हो, हामीले भ्यालु युज गर्ने मात्र हो, एन्सर त्यत्तिकै आइहाल्छ। तपाईँहरूले यहाँ मेन बुझ्नुपर्ने भनेको दुईवटा कुरा छ। यहाँनिर हामीले गरेको भनेको सेल्भेज भ्यालु आफ्टर ट्याक्स, अर्को के हो त नानीहरू? कस्ट अफ डेप्ट के हो त आफ्टर ट्याक्स अथवा after tax cost of डेप्ट। यो दुईवटा बुझ्नु भएको छ हेर्नुहोस् त एकचोटि। लास्ट क्वेसन है नानीहरू, यो तपाईँहरूको फर्मुलाबाट अहिले सिकाउँछु, अनि भोलि म तपाईँहरूलाई टेबलबाट गर्नु पऱ्यो भने कसरी गर्ने भन्ने भोलिको बिहानको क्लासमा हामी डिस्कस गरौँला। तपाईँले यति बुझ्नु पऱ्यो। यो 7% निकालेको र यो 7,000 निकालेको बुझ्नुहुन्छ साथीहरू? सेल्भेज भ्यालु हामीलाई 10,000 दिएको थियो, 30% ट्याक्स काट्दाखेरि कति भयो त? 7,000 रुपियाँ बस्यो।
7,000।
कस्ट अफ डेप्ट हाम्रो 10% थियो, 10%मा 30% ट्याक्स काट्दाखेरि कति भयो त? अब बाँकी बसेको 7% बाँकी बस्यो। यति बुझ्नुभयो भने सक्यो है त। अब ए नम्बरमा हामीले के निकाल्नु पऱ्यो? प्रेजेन्ट भ्यालु अफ लिज निकाल्नु पऱ्यो। ल, ए नम्बरमा क्यालकुलेसन के हो त? प्रेजेन्ट भ्यालु अफ के हो त नानीहरू? Lease. Present value of cost के हो त? लिजिङ। यसको फर्मुला के हुन्छ त सर भन्नु? Present value of cost of लिजिङको PV present value, लिजलाई हामी एलले इन्डिकेट गर्छौँ। यसको फर्मुला के हुन्छ त भन्दाखेरि एलटी है त। यल क्यापिटल टी भनेको के हो त सर भन्नुहुन्छ भने एनुअल लिज पेमेन्ट भइहाल्यो। LT one minus tax, one minus के हुन्छ त? ट्याक्स हुन्छ। वान माइनस ट्याक्स पिभिआइएफए इन्टुमा हुन्छ है। यहाँनिर केही पनि छैन भने इन्टु हुन्छ। पिभिआइएफए, पिभिआइएफए के हो त? पिभिआइएफए त्यो after tax cost of debt भनेको कति हो त? अब त्यसलाई यहाँ इन्डिकेटर दिएको छैन के अरे, केडिटी भनेर भनिन्छ भन्न चाहिँ। यहाँ यसलाई के मात्र भनेर लेख्नुहोस् तपाईँहरूले, आफूले फर्मुला बनाएको नानीहरू, त्यसलाई के भनेर लेख्नु होला यहाँनिर के है त। यहाँ के हुने भयो त अब? के पर्सेन्टेज, के पर्सेन्टेज कमा के हुने भयो त? एन हुने भयो। ल सक्यो, यति नै हो है त, फर्मुला यति नै हो। अब टेबलबाटै बना भन्यो भने चाहिँ टेबलबाटै बनाउने हो, केडिटी भन्ने हो। अब यहाँ केडिटी लेख्न अलिकति यो हुने भएको भएर मैले सर्टकटमा के मात्र लेखिदिएँ है। फर्मुला खासै म्याटर गर्दैन इक्जाममा, मेन तपाईँहरूले गरेको हिसाब चाहिँ के हुनु पर्यो? सही हुनु पर्यो है। जस्तै जिएन भनेर हामीले कन्सट्यान्ट ग्रोथ रेट भन्यौँ, त्यो जिएनलाई जिसी माने पनि भयो, जी मात्र माने पनि भयो, मान्दैन मानिकन हिसाब गरे पनि भयो। अब एलटी भनेको कति छ सर भन्नुहुन्छ भने 25,000 नानीहरू। ट्याक्स भनेको जिरो पोइन्ट कति हो त? 30। अब प्रेजेन्ट भ्यालु भनेको कति हो भन्नु भन्दाखेरि इन्टुमा राख्थेँ मैले यहाँ तपाईँहरूलाई।
30।
पिभिआइएफए के भनेको 7% छ, एन भनेको कति वर्ष हो हेर्नुहोस् त, 5 वर्ष। ल पिभिआइएफए 7 वर्षमा, 5 वर्षमा 7% हेर्नुहोस् कति हुन्छ।
5।
25,000को 0.70 निकाल्नुहोस् त पहिला कति हुन्छ? 25,000को जिरो पोइन्ट कति?
17,500।
17,500।
17,500।
17,500 इन्टु पिभिआइएफए 5 वर्षमा 7%।
4.1002।
ल मल्टिप्लाई गर्नुहोस्, सक्यो कति आयो?
71,753.5।
771,753.5। ल सक्यो।
Yes sir.
यो के आयो त नानीहरू? कस्ट अफ लिज भनेको यदि हामीले भाडामा ल्यायो भने भाडामा ल्याएको मेसिनको आजको प्रेजेन्ट भ्यालु कति हुने रहेछ त? 71,753 हुने रहेछ। यो भाडामा ल्याउँदाखेरि यसको प्रेजेन्ट भ्यालु 71,000 हुने रहेछ। अब हामी के निकाल्छौँ त? त्यही मेसिन यदि भाडामा नल्याएर हामीले किनेर ल्यायो भने त्यसको आजको प्रेजेन्ट भ्यालु कति हुन्छ भनेर हामी के गर्छौँ? पत्ता लगाउँछौँ। जुन सस्तो हुन्छ त्यो नै हामीले के गर्नुपर्छ? चुज गर्नुपर्छ है त। ल बी नम्बरमा के निकाल्नु पर्छ त्यसो भए? अब calculation present value of cost के हो त नानीहरू? बाइङ, कस्ट अफ बाइङ अथवा कस्ट के हो त? पर्चेजिङ। ल किनेर ल्यायो भने चाहिँ त्यसको प्रेजेन्ट भ्यालु कति हुन्छ त भन्नको लागि पिभी, किनेर ल्याउँदाखेरि पी पर्चेजिङ प्री हुने भयो। यसको फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि अब हाम्रो लिजको एलटी हुन्थ्यो भने पर्चेजिङ के हुनु पर्यो त? आइओ हुनु पर्यो। आई के हुनु पर्यो नानीहरू? ओ हुनु पर्यो। के राख्नुहोस्? आइओ राख्नुहोस्। आइओ माइनस डिप्रिसिएसन, डिप्रिसिएसन निकाल्नुपर्छ हामीले। डिप्रिसिएसनको फर्मुला तपाईँहरूलाई थाहा छ। डिप्रिसिएसन इन्टु ट्याक्स, टी भनेको ट्याक्स रेट है त, डेसिमलमा राख्नुपर्छ, इन्टु ट्याक्स इन्टु के हो त? पिभिआइएफए के पर्सेन्टेज, के पर्सेन्टेज कमा एन, ल के पर्सेन्टेज कमा के हो त? एन प्लस प्लस के हुन्छ भन्नुहुन्छ नि सेल्भेज भ्यालु, जसलाई हामीले सेल्भेज भ्यालु एन भनेर लेखाएको छौँ माथि, सेल्भेज भ्यालु एन इन्टु, अथवा यसलाई यस्तो गर्नुहोस् न, depreciation into T into PVIFA N, यो एउटा भयो नानीहरू, बिचमा प्लस प्लस फर्मुला आफूलाई पाइक पर्ने अनुसार बनाउने तपाईँहरूले जसरी सजिलो हुन्छ त्यसरी बनाउनुहोस्। हिसाब चाहिँ फेरि आउट अफ ट्र्याक हुनु भएन नि। फर्मुला बनाउँदाखेरि हिसाब चाहिँ के हुन्छ, एन्सर रङ आउनु भएन, प्रोसेस रङ हुनु भएन। फर्मुला आफूले सहजताको लागि जे बनाउँदा नै भयो। पिभिआइएफ, ल यसको चाहिँ पिभिआइएफ मात्र हुन्छ। पिभिआइएफ के पर्सेन्टेज कमा एन। अब यो सिङ्गल जुन हामीले के हो त बन्डहरूको प्राइस निकाल्ने बेला गर्थ्यौँ नि, के गर्थ्यौँ नानीहरू त्यतिखेर I into PVIF A plus M into PVIF मात्र गर्थ्यौँ नि, त्यस्तै हो यो है त। अगाडिको चाहिँ के भन्नुभयो त डिप्रिसिएसन चाहिँ हरेक वर्ष आउने भएको भएर त्यसलाई हामीले के गर्छौँ, पिभिआइएफ ए गर्छौँ, त्यो एनुइटी हो। तर यो सेल्भेज भ्यालु चाहिँ इन्डमा मात्र आउने भएको भएर, अन्तिममा मात्र आउने भएको भएर यसको चाहिँ हामी के गर्छौँ त हामी भन्दाखेरि अन्तिममा आउने भएको भएर सिङ्गलको मात्र राख्छौँ। सिङ्गल भनेको पिभिआइएफ हो, पिभिआइएफ ए भनेको चाहिँ एनुइटी, हरेक वर्ष आउने भएको भएर त्यसलाई हामी के गर्छौँ, ए राख्छौँ है त। ल यति नै हो फर्मुला, सक्यो। ल आइओ भनेको कति छ हेर्नुहोस् त, हामीले कतिमा किन्ने अरे 90,000मा होइन त, कति हजारमा किन्ने साथीहरू, 90,000मा माइनस। ल डिप्रिसिएसन कति हो हाम्रो, डिप्रिसिएसन अब निकाल्नु पऱ्यो नानीहरू, वेयरमा जाउँ। डिप्रिसिएसन निकाल्ने फर्मुला अघि हामीले डिस्कस गरिसकेका छौँ। ल वेयर के त नानीहरू, annual depreciation equal to, annual depreciation equal formula के हुन्छ, डिप्रिसिएसनको फर्मुला के हुन्छ भन्नुहोस् त। ल डिप्रिसिएसन निकाल्नु पर्यो, कस्ट माइनस के हुन्छ depreciation
Book salvage value upon life.
BSV. ल कस्ट माइनस बिएसभी जुन बुक सेल्भेज भ्यालु दिएको छ हामीलाई, डिभाइडेड बाई के हुन्छ त नानीहरू, लाइफ।
Life.
BSV before tax चाहिन्छ है, यहाँ माथि हामीले आफ्टर ट्याक्स राखेको छौँ, यहाँ लेख्नु होला बिफोर के हो त ट्याक्स। ल बिफोर ट्याक्स भनेको 10,000 दिएको होला होइन, कस्ट 90,000, कति हजारमा किनेको नानीहरू, 90,000मा किन्ने, बिएसबी बिफोर ट्याक्स भनेको 10,000 होला, डिभाइडेड बाई लाइफ भनेको 5, 5 वर्ष होइन त, हेर्नुहोस् त कति हो, 5 इयर्स। डिभाइड गर्नुहोस् त कति हजार आउँछ डिप्रिसिएसन,
16,000.
कति आउँछ, 16,000
Thousand.
आयो।
हजुर।
10,000को ठाउँमा चाहिँ 7,000 राख्नुहोस् त, 90,000 माइनस 7,000 डिभाइडेड 5 गर्नुहोस् त, के छ त्यसमा जोड्नु पर्नेहरू, 90,000 पर्चेस प्राइस भयो, लाइफ 5 वर्ष,
त्यही 16,600।
16,600.
क्वेसन हेर्नु, 90,000 डिप्रिसिएसन स्ट्रेट लाइन भनेको छ होइन, economic life 5 year, salvage value 10,000, using straight line depreciation rate. Purchase 1 90,000, company capital 13%, cost price 10%, tax 30%।
90,000 भागा 5 गर्नु सर, डिप्रिसिएसन 18,000 आउँछ।
Book salvage value, salvage value त घटाउनु परेन नि। Depreciation present value cost purchasing its tax rate. The machine has economic life 5 years and salvage value 10,000 दिए नि त, 10,000 सेल्भेज भ्यालु त घटाउनु पर्ने हो। सेल्भेज भ्यालु मात्र भन्यो भने यस्तो गर्नुहोस् नानीहरू। त्यसो भए यहाँनिर के भन्यो भन्दाखेरि बुक सेल्भेज भ्यालु र एउटा salvage value, cash salvage value हुन्छ, त्यो कुरो याद राख्नुहोस् है। बुक सेल्भेज भ्यालु र के हुन्छ त्यो अर्को क्यास सेल्भेज भ्यालु हुन्छ। सेल्भेज भ्यालु दुई किसिमको हुन्छ, यो बारेमा अलिकति चर्चा गरौँ है त। एउटा सेल्भेज भ्यालु के हुन्छ भन्दाखेरि यो तपाईँहरूको ल सेल्भेज भ्यालु, सेल्भेज भ्यालु कतिवटा हुन्छ त नानीहरू, दुईवटा हुन्छ। सेल्भेज भ्यालु कतिवटा हुन्छ, दुईवटा हुन्छ। एउटा के हुन्छ त बिएसभी हुन्छ, एउटा के हुन्छ त बुक सेल्भेज भ्यालु हुन्छ, एउटा के हुन्छ त क्यास सेल्भेज भ्यालु हुन्छ, एउटा के हुन्छ क्यास सेल्भेज भ्यालु हुन्छ। अब बुक सेल्भेज भ्यालु भनेर क्वेसनले भन्यो भने चाहिँ बुक सेल्भेज भ्यालु चाहिँ हामीले केबाट घटाउनुपर्छ भन्दाखेरि के हो ल, बुक सेल्भेज भ्यालु चाहिँ हाम्रो केमा घट्छ भन्दाखेरि हामीले डिप्रिसिएसन निकाल्दाखेरि है त, हामीले डिप्रिसिएसन निकाल्दाखेरि कस्ट माइनस के हुन्छ त बिएसभी डिभाइडेड बाई लाइफ हुन्छ।
अर्को यो क्यास सेल्भेज भ्यालु भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै एउटा मेसिन हामीले 5 वर्ष चलाइसकेपछि लास्टमा कबाडमा बेच्ने बेलामा यदि 5,000 हुन्छ कबाडमा डिप्रिसिएसन पछि चाहिँ अन्तिममा 5,000 हामीले इस्टिमेट गर्छौँ भने यो बुक सेल्भेज भ्यालु हो। तर यो 5,000को सामान चाहिँ हामीले कति हजारमा बेच्छौँ भने यदि कति हजारमा बेच्छौँ नानीहरू, 5,000को सामान यदि हामीले 5,000को सामान बेच्दा हामीलाई 10,000 रुपियाँ आयो भने यो 10,000 चाहिँ के हुन्छ त अब क्यास सेल्भेज के हुन्छ त भ्यालु हुन्छ। के हुन्छ अरे भन्नुहोस् त, क्यास सेल्भेज भ्यालु हुन्छ। हामीले इस्टिमेट गरेको प्राइसलाई बुक सेल्भेज भ्यालु भनेर भन्छौँ। यो क्वेसनले के भनेको छ यहाँनिर तपाईँलाई भन्दा सेल्भेज भ्यालु मात्र भनेर भनेको छ, त्यसले बुक सेल्भेज भ्यालु भनेको छैन है त। त्यसले सेल्भेज भ्यालु मात्र भनेको छ, त्यसले के भनेको छ नानीहरू बुक सेल्भेज भ्यालु भनेको छैन भने तपाईँले त्यो सेल्भेज भ्यालु मात्र भन्यो भने कुन उयो बुझ्नु पर्यो भन्दा क्यास सेल्भेज भ्यालु भनेर बुझ्नु पर्यो है। भने फेरि पनि भने के हो नानीहरू क्वेसनमा सेल्भेज भ्यालु मात्र भन्यो भने त्यो क्यास सेल्भेज भ्यालु कि बुक सेल्भेज भ्यालु रे भन्नुहोस् त। सेल्भेज भ्यालु मात्र भन्यो भने सेल्भेज भ्यालु भनेको बिक्री गर्यो भनेर भनेको के, सेल गर्यो भनेर भनेको। भनेपछि त्यो सेल गर्दा कति आउँछ अरे, 5 वर्षपछि सेल गर्दाखेरि कति आयो अरे 10,000 रुपियाँ आयो भनेर भन्छ भने त्यो 10,000 चाहिँ के हो त सेल्भेज भ्यालु मात्र भन्यो भने के रे, सेल्भेज भ्यालु मात्र भन्यो भने के हो नानीहरू, बुक सेल्भेज भ्यालु कि क्यास सेल्भेज भ्यालु? के हो त CSV मान्नु पर्यो तपाईँहरूले है त।
Cash salvage value.
त्यो के रहेछ त 10,000 क्यास सेल्भेज भ्यालु हो। 10,000मा अनि ट्याक्स काटेर हामीले 7,000 रुपियाँ आएको कि 10,000 रुपियाँ नाफा कमाएकोमा 30% ट्याक्स काट्यो भने नेट इन्कम चाहिँ हाम्रो कति भयो 7,000 भयो भनेर जुन हामीले माथि निकालेका छौँ।
सर हामीले त के अरे एसबी इक्वल टु बीएसबी भनेर पढेको होइन र एकचोटि?
यस्तो त्यो कन्डिसन टर्म्स एन्ड कन्डिसनमा हुन्छ नानीहरू। जस्तै अहिलेको कन्डिसनमा तपाईँलाई सेल्भेज भ्यालु कति दियो त सेल्भेज भ्यालु मात्र भनेको छ। सेल्भेज भ्यालु हामीलाई कति छ त भन्दाखेरि अहिले 10,000 दिएको छ हेर्नुहोस् है। अब यस्तो बेलामा बिएसबी 0 हुन्छ, यस्तो बेलामा बुक सेल्भेज भ्यालु के हुन्छ त यसले क्वेसनले क्लियरली भनेन कि क्वेसनले तपाईँलाई सिधै क्यास सेल्भेज भ्यालु भन्नुपर्ने हो। क्वेसनले क्यास सेल्भेज भ्यालु भएको भए भनेको भए क्लियर हुन्थ्यो कि यो के हो त बेचेर आएको मूल्य हो। अब यसले सेल्भेज भ्यालु मात्र भनेको छ, तपाईँलाई के भनेको छैन त क्यास सेल्भेज भ्यालु पनि भनेको छैन, बुक सेल्भेज भ्यालु पनि भनेको छैन भने आफ्टर डिप्रिसिएसन सेल्भेज भ्यालु भने भए यो के हुन्थ्यो त भन्दाखेरि फेरि आफ्टर डिप्रिसिएसन सेल्भेज भ्यालु भने भए तपाईँको बुक सेल्भेज भ्यालु हुन्थ्यो। सेल्भेज भ्यालु मात्र भनेको भएर यसलाई हामीले के मान्नु पऱ्यो त अब क्यास सेल्भेज भ्यालु नै मान्नुपर्छ, नत्र हिसाब तपाईँको मिल्दैन नानी है। कन्सेप्ट सबै अर्कोतिर जान्छ, त्यही भएर यसलाई तपाईँहरूले के मान्नु सेल्भेज भ्यालु मात्र भन्दाखेरि क्यास सेल्भेज भ्यालु मान्नु। अब यसलाई बिएसबी चाहिँ कति हुन्छ त सर यस्तो बेलामा भन्दाखेरि 0। अब यो कस्तो कन्डिसन हुन्छ भन्दाखेरि डिप्रिसिएसनको एकदम भास्ट छ नानीहरू। अब यो हामीले फर्स्ट इयरमा तपाईँहरूले त 3टा 4वटा मात्र मेथड पढ्नुभयो, फर्स्ट इयरको ओल्ड कोर्समा त हामीले 9वटा मेथड पढ्नुपर्छ डिप्रिसिएसनको। अब यस्तो बेलामा के हुन्छ त भन्दाखेरि बुक सेल्भेज भ्यालु चाहिँ कति त सर भनेर भन्नुहुन्छ भने बुक सेल्भेज भ्यालु यहाँ 0 हुन्छ। यसले दिएको छैन क्वेसनले बुक सेल्भेज भ्यालु दिएको छैन, क्वेसनले के दिएको छ नानीहरू क्यास सेल्भेज भ्यालु कति दिएको छ अहिले 10,000 दिएको छ भने बुक सेल्भेज भ्यालु कति हुन्छ भनेर भन्दाखेरि बुक सेल्भेज भ्यालु 0। यदि क्वेसनले के गरेको छैन नानीहरू दिएको छैन भने, यदि क्वेसनले के गरेको छैन दिएको छैन भने। अब कहिलेकाहीँ के हुन्छ हेर्नुहोस् है, कहिलेकाहीँ के हुन्छ तपाईँहरू एकदम झुकिने केस, अस्ति एकजना नानीले सोध्दै पनि हुन्थ्यो मलाई बिएसबी सिएसबी केसमा, कहिलेकाहीँ तपाईँहरूलाई क्वेसनले के भन्छ बुक सेल्भेज भ्यालु भनेर दिन्छ। मानौ बुक सेल्भेज भ्यालु तपाईँलाई तोकेरै कति हजार भन्यो 10,000 भन्यो, क्यास सेल्भेज भ्यालु चाहिँ दिएन भने त्यो बेलामा क्यास सेल्भेज भ्यालु कति हुन्छ त मलाई भन्नुहोस् त ल। What
10,000 नै हुन्छ।
10,000 नै हुन्छ। किन भनेर भन्दाखेरि हामीले बजारमा बेच्नको लागि तोकेको मूल्य कति हो त नानीहरू, बजारमा बिक्री अन्तिममा 10,000 रुपियाँमा बिक्री हुन्छ भनेर हामीले के गरेका थियौँ इस्टिमेट गरेका थियौँ। लास्टमा त्यसले क्यास सेल्भेज भ्यालु कति भनेर तोकेर भनेन, 10,000 12,000मा बेच्यौँ अथवा 15,000मा बेच्यौँ अथवा 5,000मा बेच्यौँ भनेर क्वेसनले भन्दैन भने हाम्रो बुक सेल्भेज भ्यालु 10,000 छ भने क्यास सेल्भेज भ्यालु पनि कति हुन्छ त अब 10,000 हुन्छ। त्यो केही टर्म्स एन्ड कन्डिसनहरू हुन्छ जुन हामीले बुझ्नुपर्ने हुन्छ। यति कुरा तपाईँहरूले बुझ्नु पर्यो। बिएसबी दिएको छ सिएसबी दिएको छैन भने के हुन्छ अरे नानीहरू, सिएसबी कति हुन्छ अरे बिएसबी बराबर के हुन्छ त त्यो बेलामा सिएसबी हुन्छ। के दियो भने अरे भन्नुहोस् त नानीहरू, बिएसबी दियो तर सिएसबी दिएन भने सिएसबी बराबर के हुन्छ त्यो बेलामा बिएस के हुन्छ त भी हुन्छ। तर क्वेसनमा के दियो तपाईँहरूलाई सिएसबी दियो तर बिएसबी दिएन भने त्यो बेलामा बिएसबी कति हुन्छ त बिएसबी कति हुने रहेछ 0। त्यो बेलामा बिएसबी के हुन्छ अरे नानीहरू 0 हुन्छ।
सिएसबी दियो, बिएसबी दिएन भने बिएसबी के हो रे? जिरो हुन्छ। तर बिएसबी दिएर सिएसबी दिएन भने सिएसबी बराबर के हुन्छ त्यो बेलामा? के हुन्छ भन्नुहोस् त? सिएसबी बराबर के हुन्छ? बिएसबी हुन्छ। लेख्नुहोस् कतै नोट, लेख्नुहोस् ल नोट भनेर नानीहरू लेख्नुहोस् त कतै, त्यहाँ लेख्नुहोस् नोटमा, यदि क्वेसनमा सिएसबी दिएर सिएसबी दियो तर बिएसबी दिएन भने त्यस बेलामा के हुन्छ त? बिएसबी बराबर के हुन्छ? जिरो हुन्छ। बिएसबी बराबर के हुन्छ अरे? जिरो हुन्छ। तर क्वेसनमा के दियो त हामीलाई नानीहरू? क्वेसनमा के दियो त हामीलाई? बिएसबी दिएर सिएसबी दिएन भने त्यो बेलामा सिएसबी बराबर चाहिँ के हुन्छ त? बिएसबी हुन्छ भनेर लेख्नुहोस्। अब तपाईँहरूलाई क्वेसनमा बिएसबी र सिएसबी क्लियरली दिएन भने तपाईँले के बुझ्नु पर्यो भनेर भन्दाखेरि त्यो बेलामा सेल्भेज भ्यालुलाई के बुझ्नुहोस् त? क्यास सेल्भेज भ्यालु नै बुझ्नुहोस्। अथवा क्वेसनमा डिप्रिसिएसन घटाइसकेपछिको सेल्भेज भ्यालु भन्यो भने चाहिँ फेरि बुक सेल्भेज भ्यालु हुन्छ है नानीहरू। कन्डिसन बुझ्नुहोस्, मैले फेरि पनि भने डिप्रिसिएसन काटेर सेल्भेज भ्यालु यति भनेर भन्छ भने त्यो बेलामा डिप्रिसिएसन घटाउने चाहिँ बुक सेल्भेज भ्यालु हुन्छ। तर क्वेसनमा तपाईँलाई सेल्भेज भ्यालु मात्र भन्यो भने त्यो बेलामा चाहिँ त्यो सेल्भेज भ्यालु भनेको के हो त? स्क्रैप भ्यालु, सोल्ड गरेको मूल्य हो। त्यही भएर त्यसलाई चाहिँ हामीले के मान्नुपर्छ? क्यास सेल्भेज भ्यालु मान्नुपर्छ। त्यो अलिकति शब्दले पनि फरक पर्छ कि। ल, एसबी दिएको बेलामा बिएसबी बराबर सिएसबी, सेल्भेज दिएको बेलामा बिएसबी बराबर, बिएसबी दिएको बेलामा बिएसबी बराबर सिएसबी, सिएसबी दिएको बेलामा बिएसबी बराबर। यो एकदम बुझ्नुपर्छ नानी, म अहिले यतातिर गइनँ, अहिले यति कुरा बुझ्नुहोस् तपाईँहरूले। डिप्रिसिएसन घटाइसकेको पछिको सेल्भेज भ्यालु भन्यो भने, मैले फेरि पनि भने डिप्रिसिएसन घटाइसकेपछिको डिप्रिसिएसनसँग जोडेर आउँछ भने त्यो बुक सेल्भेज भ्यालु हुन्छ। तपाईँलाई सेल्भेज भ्यालु मात्र भन्यो भने क्यास सेल्भेज भ्यालु। अनि यो त अब त्यो फर्स्ट इयरतिरकै कुराहरू हो, तपाईँहरूको डिप्रिसिएसनको पहिलाकै बेसिकको कुराहरू भयो। क्यास सेल्भेज भ्यालु दियो तर बुक सेल्भेज भ्यालु दिएन भने बुक सेल्भेज भ्यालु जिरो, र बुक सेल्भेज भ्यालु चाहिँ दियो भने क्यास सेल्भेज भ्यालु नदिएको अवस्थामा सिएसबी बराबर बिएसबी हुन्छ। भनेपछि अहिले हामीलाई सेल्भेज भ्यालु मात्र भन्छ भने त्यो के हो त? क्यास सेल्भेज भ्यालु हो, त्यसलाई हामीले बुक सेल्भेज भ्यालुमा राख्न पाइएन। त्यो सानो शब्दले पनि फरक पर्छ। त्यही अगाडि डिप्रिसिएसन भनेर तोकेर आएको भए त्यो फेरि केमा आउँथ्यो त? बिएसबीतिर आउँथ्यो है त। ल, बिएसबीको बिफोर ट्याक्स केही पनि नहुने हो, बिएसबी मात्र राख्नुहोस्। बिएसबी हामीलाई दिएको छैन हामीहरू, त्यो दिएको हाम्रो के हो त? यसलाई माथि नै तपाईँहरूले छुट्याउँदा हुन्छ। सेल्भेज भ्यालु मात्र भन्यो भने क्यास भनेर राख्नुहोस्। ल, सेल्भेज भ्यालु मात्र भन्दाखेरि क्यास सेल्भेज भ्यालु भनेर राख्नुहोस्। त्यसो भए यहाँ कति हुने भयो? जिरो हुने भयो। यसलाई जिरो बनाउनुहोस्। ल, अब यो कति हजार आउने भयो त? 18,000 आउने भयो। यहाँ कति हुने भयो? डिप्रिसिएसन 18,000, ट्याक्स भनेको कति हो हाम्रो? 30%। ल, ट्याक्स भनेको 0.30। अर्को हाम्रो के छ नानीहरू? पिबिआइएफए को कति पर्सेन्ट हो? पिबिआइएफए के भनेको कति छ माथि हेर्नुहोस् त, 7%। कति वर्षमा? 7% कति वर्षमा?
5 इयर्स।
5 वर्षमा। त्यो अघि निकाली पनि सकेको छ कि नम्बर, अहिले पछि राखौँला, अहिले यसलाई यतिकै सल्भ गरौँला। प्लस अर्को के छ नानीहरू? स्क्रैप भ्यालु, त्यो क्यास सेल्भेज भ्यालु है। ल, सेल्भेज भ्यालु मात्र भने अगाडि पछाडि केही शब्द प्रयोग गरेको छैन भने तपाईँले क्यास सेल्भेज भ्यालु भनेर बुझ्नुहोस्। क्यास सेल्भेज भ्यालु कति छ अहिले हाम्रो ट्याक्स पछिको? 7,000 इन्टु पिबिआइएफ चाहियो हामीलाई। पिबिआइएफ कति वर्षको हो नानीहरू? पिबिआइएफ कति वर्षमा? 7%। कति वर्षमा त?
5 वर्षमा।
ल, अगाडिको साउ 90,000 90,000 भयो, माइनस ल अगाडिको यो यसको निकाल्नुहोस् त, 18,000।
5400।
18,000 इन्टु 0.30 गर्नुहोस् त कति हुन्छ?
5400।
18,000को 0.30
गर्दा 5400 आउँछ।
पिबिआइएफ पनि हाल्नुभयो हो?
नाइ, होइन, 18,000 इन्टु 0.3 गर्दा।
घट्नुपर्ने होइन र भनेको। ल।
5400 आउँछ।
5,000 कति? 400।
यस।
इन्टु पिबिआइएफ कति हुन्छ? माथि अघि पनि निकालेको थियो क्या हामीले।
4.1002।
4.1002। ल, प्लस 7,000 इन्टु पिबिआइएफमा गएर हेर्नुहोस् अब कति हुन्छ?
0.7130।
7130।
ल, 90,000को 90,000 भयो, माइनस यो अगाडिको 5400 इन्टु 4लाई मल्टिप्लाई गर्नुहोस्, कति आउँछ?
22,141.08।
22,100
41।
141
.08।
.08 plus
अनि 4991।
ब्राकेटमा राख्नु है ओके छ। कति? 22,000 कति भन्नुभयो? एक सय
41.08।
08 प्लस
4991।
4900।
Yes, 4991।
ल, 4991 पोइन्ट।
पोइन्ट आउँदैन, ठ्याक्कै त्यति आउँछ।
ल।
त्यति नै आउँछ सर।
सल्भ गर्नुहोस्, कति आउँछ?
अनि त्यो पछाडिको जोड्दा 27,132.08।
62,000।
90,000 minus 27,000
132.08।
32.08 solve गर्दा कति आयो answer?
62,867.92।
800
867।
08 02।
होइन, 92।
62,867।
Point
point 92।
92।
अब कुन चाहिँ सानो आयो हेर्नुहोस् त। हामीले भाडामा ल्याउँदाखेरि कति हुन्छ प्रेजेन्ट भ्यालु? 71,000 हुन्छ। भाडामा ल्याउँदाखेरि प्रेजेन्ट भ्यालु कति हुन्छ नानीहरू? 71,000 हुन्छ। त्यही मेसिन हामीले किनेर ल्यायो भने चाहिँ प्रेजेन्ट भ्यालु कति मात्र हुने भयो त? 62,000 मात्र हुने भयो। कति हुने भयो त? 62,000 मात्र हुने भने कुन चाहिँ सस्तो पऱ्यो त हामीलाई? Which is lowest?
किनेर ल्याउँदा सस्तो पर्यो।
किनेर ल्याउँदा सस्तो पऱ्यो भनेपछि अब के लेख्नु पऱ्यो त हामीले? के गर्नु पऱ्यो त? किन्नु पऱ्यो भनेर सजेस्ट गर्नु पऱ्यो है त। किनेर ल्याउँदा सस्तो हुन्छ, त्यही भएर किन्ने अल्टरनेटिभ चाहिँ राम्रो हो भनेर लेख्नु पऱ्यो। The company should purchase the machine. ल, पर्चेज the के हो त? मसिन, because के हो त? पर्चेजको के आयो त नानीहरू? Present value of कसको त? कस्ट पर्चेजिङ है त। Present value of cost under purchasing के आयो त? लोएस्ट होइन त? Purchasing
Lowest.
Purchase alternative is के हो त? Lowest, lower than that of, lower than that के हो त नानीहरू? Under lease alternative. Lease alternative भन्दा पर्चेज अल्टरनेटिभको प्रेजेन्ट भ्यालु के छ त? लोएस्ट भएको कारणले हामीले के चुज गर्नु पऱ्यो त भन्दा company should purchase the machine. कम्पनीले मेसिन किन्दा चाहिँ फाइदा हुन्छ भनेर। अब तपाईँहरूको फर्मुला मेथड यति नै हो। फर्मुलामा तपाईँहरूले दुईवटा फर्मुला के गर्नुपर्छ त? म्याक्सिमम् युज हुन्छ तपाईँहरूको सबै। अब यति नै हो, मेन फर्मुला यति नै हो नानीहरू। टेबलबाट गर्नुभयो भने अलिकति टेबल जुन हामीले अघि अमोर्टाइजेसन सेड्युलको टेबल बनाएको थियौँ, त्यस्तै टेबलहरू दुईवटा तिनवटा टेबल बनाउनु पर्ने हुन्छ, जुन भोलि बिहानको क्लासमा हामी के गर्छौँ? डिस्कस गर्छौँ है। ल, भोलि अब यो कति गऱ्यौँ हामीले? 3 गऱ्यौँ। 4 पनि तपाईँहरूको फर्मुलै मेथड छ, 5 पनि तपाईँहरूको फर्मुलै मेथड छ, 3 4 अनि त्यसपछि 6 7 8सम्म कतिसम्म हुन्छ बुककै क्वेसनहरू म गरिदिन्छु। बुक गर्नुभयो भने ओल्ड is gold, सलल बग्छ, केही समस्या हुँदैन है त। ल, भोलि बिहान
बिहान क्लास कति बजे हुन्छ सर?
कति बजे गर्ने? 6 बजे गर्ने कि 6:30 बजे गर्ने भन्नुहोस्? अहिले त 12 बजिसक्यो। हिजो त मैले 11:30 बजे छोडिदिएको थियो, आधी घन्टा अगाडि सुत्न पाउनु भएको थियो। आज त 12 बजे छ, त्यसो भए 6:30 बजे गरौँ है त नानीहरू। आधी घन्टा भयो भने बढी सुत्नुहोस्, अलिकति रेस्ट भयो भने मिल्छ। 6:30 बजेदेखि 7:30 8:30 बजीसम्म गरौँ ल। त्यति भयो भने अफिस जान पनि मजाले भ्याउनुहुन्छ। ल, सबैको सहमतिमा बिहान
ओके सर।
सर, यसको पिडिएफ सेन्ड गरिदिनु है।
6:30 बजे। हजुर?
पिडिएफ भनेको सर, यो अहिले पढाएको।
अहिले गरेको हिसाबको हुन्छ। ल, म यसको पिडिएफ बनाएर तपाईँहरूलाई भिडियो पनि पिडिएफ पनि हालिदिउँ ल।
हजुर।
अनि अब 10-12 दिन छ, फेरि यो च्याप्टर मैले रिभिजन गर्नु पऱ्यो भने त्यो बेलामा फर्मुलाको मात्र तपाईँहरूलाई एउटा पिडिएफै बनाइदिउँ त्यो बेलामा चाहिँ। ल, आजलाई यति नै साथीहरू। भोलि बिहान 6:30 बजे हामी टेबुलेसन मेथड पढ्ने के हो त उद्देश्यका साथ भेट हुने नै छौँ।
त्यतिन्जेलसम्मको लागि सबैजनालाई शुभरात्रि, गुड नाइट, नमस्ते, जय नेपाल।